अब आउँछन् टोलीहरू।
ल भइगयो त गर्छ।
विभिन्न गतिविधिहरू र केही आर्थिक रकम पनि हामीले सङ्कलन गरेका छौँ। उक्त कार्यक्रमबाट देश विदेशमा यसको सन्देश पुगेको छ, यसको प्रचार प्रसार भएको छ र त्यहाँ हाम्रा केही कमी कमजोरीहरू पनि रहेका छन्। आजको पत्रकार सम्मेलनमा हाम्रो प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि पत्रकार महासङ्घ जिल्ला दैलेखका अध्यक्ष अमर सुनारज्यूलाई हार्दिक अनुरोध गर्दछु।
अतिथि हो कि प्रमुख
यसै गरी वडा अध्यक्ष पञ्चकोशी क्षेत्र विकास संस्थाका पदेन सदस्य दिपेन्द्र कुमार पुरीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरेर अतिथिको रूपमा आसन ग्रहण गरिदिनुका लागि पत्रकार महासङ्घका पूर्व केन्द्रीय सदस्य नवीन रिजालज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरेर सञ्चालन गर्दै गर्दा हामीले स्वस्तिक वाचनलाई पनि एउटा हाम्रो कार्यक्रम बनाएका थियौँ। उक्त स्वस्तिक वाचन आज पत्रकार सम्मेलनको उत्तरार्धमा।
ॐ आ नो भद्राः क्रतवो जन्तु विश्वतो दबधासो अपरीतास उद्वेदाः धेनो यथा सदमिद्वृधे आसन्नपरायुवो रक्षिता दिवे देवानां भद्रा सुमतिर्जुयतां देवानां गुरातिरभिनो निवराम देवानागुसख्यमुपसेधिमा वयं देवान आयुः प्रतिरन्तु जीवसे तान् पूर्वयानि विदाहुमहे वयं भगं मित्रमदितिं दक्षमश्रीधम् अर्यमणं वरुणगो सोममस्विन सरस्वतीनः सुभगामयस्करत्त तन्नो वातो मयो भुवातु वेखजन्तं माता पृथिवी तत्पिता द्यौः तद्ग्रावाणः सोमसो भुवस्तदस्विना शृणुतं धिषण्या जुवं तमेशानं जगतस्तस्थुखस्पतिं धियं जिन्वमवसे होमय वयं पूखानो यथा वेदसामसद्वृधे रक्षिता वायुरदबधः स्वस्तये स्वस्ति न इन्द्र वृद्धश्रवाः स्वस्ति नः पूषा विश्वेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति न बृहस्पतिर्दधातु। प्रेखदस्वा मरुतः पृश्निमातरः ज्यावान् विदधे खो जगमयः अग्निजुह्वा मनवः सूरचक्षसो विश्वे नो देवा गमन्निह भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनूभिर्व्यास महि देवहितं जदायुः द्यौमिन्नु शरदो अन्ति देवा जतरानस्तराजरस तनूनां पुत्रासो यत्र पितरो भवन्ति मा मदीयारीरिखतायुर्गन्तो अदितिर्द्यौरदितिरन्तरिक्षमदितिर्माता स पिता विश्वे देवा अदितिः पञ्चजना अदितिर्जातमदितिर्जनित्वं द्यौः शान्तिरन्तरिक्षगो शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुण शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरे विश्व यतः समीहसे ततो नो अभयं कुरु तन्नः कुरु प्रजाभ्यो भयन्नः पशुभ्यः विश्वानि देव सवितर्दुरितानि परासुव जितभद्रं तन्न आसुव। शान्तिः शान्तिः शान्तिः। भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। शान्तिः शान्तिः शान्तिः।
त्यो मेलामा भएको आम्दानी र खर्चको विवरण तयार गर्ने जिम्मेवारी मुख्य रूपमा प्रदान गरिएको थियो। गतिविधिहरू किन 1 गतेसम्म भने भन्दा कतिपय पैसा क्युआरबाट पछि पछिसम्म 19 गतेभन्दा पछि पनि आउँदै गर्यो। यहाँको चाहिँ नेटवर्कको कारणले गर्दा समस्या भएको थियो र त्यो कुरा यहाँहरू समक्ष सार्वजनिक गरिदिनुको लागि प्रस्तुत गर्दछु। हाम्रो कुल आम्दानी 1 गतेसम्म राबा ब्याङ्कमा 7,78,031 रुपियाँ, 7,78,031 रुपियाँ जम्मा भएको थियो। हामीसँग बैङ्क स्टेटमेन्ट हामीले अस्ति 30 गते ल्यायौँ र नगद जम्मा यहाँ 8,07,632 रुपियाँ नगद जम्मा भएको थियो। हामी दिनभरि जम्मा गरेर बेलुका दुईजना बसेर राति 12-1 बजीसम्म 2 बजीसम्म गन्दाखेरि त्यो पैसा त्यसै जम्मा भएको थियो। त्यसको चाहिँ प्रुफ, रसिद र हामीसँग विवरण पनि तयार छ र जम्मा 15,85,663 रुपियाँ दुइटै पैसा गरेर हाम्रो कुल त्यतिखेरको नगद आम्दानी जम्मा भएको छ। त्यसमध्ये हामीले बैङ्कबाट 7,71,559 रुपियाँ गोस्वरा भाउचर बिल भरपाईहरू सङ्कलन गरेर जोडेर निकालेको हुँ मैले, यहीँ छ, कसैले यसो हेर्न चाहेपछि म देखाउन सक्छु। र नगदबाट 8,01,933 रुपियाँ हामीले त्यो नगद पनि सायद अझ उ गर्नको लागि ब्याङ्कमा जम्मा गर्नु पर्थ्यो होला, तर हामीले ब्याङ्कमा जम्मा गर्न सकेनौँ। बिदाको दिन पनि थियो 2 दिन, अनि त्यो बाहिरको मान्छेहरू जान हतारिएपछि हामीले नगदबाटै भटाभट भुक्तानी दिएर नगदबाट दियौँ। त्यो जम्मा 15,73,492 रुपियाँ 1 गतेसम्म हाम्रो चाहिँ खर्च भएको छ। र अहिले हाम्रो ब्यालेन्स ब्याङ्कमा 6,472 रुपियाँ र नगद 5,659 रुपियाँ जम्मा छ। र यतिखेर करिब करिब 366 जना व्यक्ति तथा फर्महरूले दान गरेको हामीसँग रेकर्ड छ, दान गर्नुभएको छ। र करिब 3000 जना हामीले गनेनौँ, अब मोटामोटी निकालेको 3000 जनाले हाम्रो भण्डारामा चाहिँ खाना खाएको हामीले अटकल गरेका छौँ। र क्युआर मार्फत आउन बाँकी पैसा जसले दान गर्नुभयो 366 जनामा पर्नुहुन्छ, त्यसमध्येबाट 20 जनाले क्युआर अझै गरिसक्नु भएको छैन र कुल 1,58,998 रुपियाँ उहाँहरूले बोल्नु भएको छ दिने भनेर क्युआर पनि लग्नु भएको छ, जम्मा गरिसक्नु भएको छैन। 58,998 रुपियाँ 366 जना मध्येमा अब 356 जनाको चाहिँ पैसा आयो, कति 346 जनाको 20 जनाले चाहिँ क्युआर गर्ने भनेर बाँकी छ, गर्नुहुन्छ होला। त्यसपछि यो नगदी विवरण भयो। जिन्सी विवरणमा हामीले विभिन्न किसिमका सामानहरू ल्याएर अनि खर्च गर्ने त्यो खर्च भएर गए, जो बचे त्यो मैले टिपेको छु, यहाँहरू समक्ष त्यो पनि पेस गर्न चाहन्छु। स्ट्यान्ड पङ्खा यस्तो तलबाट उचाल्न बसाल्न मिल्ने पङ्खाहरू दुईवटा हामीसँग बाँकी छ।
त्यति
दान पेटिका दुईवटा बाँकी छ। कलश 100 कतिवटा ल्यायौँ हामीले,
100वटा
ल्यायौँ, त्यसमध्ये 67वटा हामीसँग बाँकी छ। त्यसपछि पिफम 100 मिटर ल्याएको थियौँ हामीले, त्यो पनि बाँकी नै छ। डसना 13वटा किनेर ल्याएको थियौँ, त्यो पनि डसना चाहिँ हामीसँग अहिले छ। सिरानी 3वटा बाँकी छ, 4वटा ल्याएको थियौँ, एउटा कता गयो, त्यो 3टा छ। फ्रेम चाहिँ यो 44वटा बाँकी छ हामीसँग। अनि जग प्लास्टिकको 1वटा बाँकी छ। थाल ध्रुव श्रेष्ठज्यूले दिनुभएको थियो, 19वटा दिनुभएको थियो, 14वटा बाँकी छ। त्यसपछि टोयलेट क्लिनर 2वटा बाँकी छ, थर्मस एउटा बाँकी छ, साबुन कपडा धुने 5वटा बाँकी छ, नुहाउने साबुन 3वटा बाँकी छ, प्लास्टिक गिलास त्यो सानो चिया खाने गिलास चाहिँ 25वटा बाँकी छ र चामल 5 प्याक बाँकी थियो। हामीले 3 प्याक वेद विद्याश्रमको बटुकहरूलाई दियौँ, निःशुल्क भनौँ अब दियौँ र 2टा हामीले प्यारनाथ योगी भन्नेलाई दिएका छौँ, पैसा दिने गरिकन बेचेका छौँ भनौँ। र पिठो 4 प्याक बाँकी थियो, 2 प्याक वेद विद्याश्रमलाई दियौँ, 2 प्याक बाँकी छ भनौँ। र आजसम्म हाम्रो संस्थामा भएको आर्थिक तथा जिन्सीको यथार्थ विवरण यही नै हो। 15,73,492 रुपियाँ जुन खर्च भएको थियो, त्यही हो।
ए ठ्याक्कै छ त, मिले भनिदिनु न त्यो
त्यसमध्ये कथावाचकलाई हामीले 1,56,000 रुपियाँ दियौँ, कलाकारलाई 1,67,600, 1,62,000 त्यो आएको कलाकार भजन मण्डलीलाई, र 6,000 कति 5600 रुपियाँ यहाँ चाहिँ दमासमा बजाउनेलाई गरेर यति पुगेको छ।
भजन मण्डली
उद्घोषकलाई 1,22,000 रुपियाँ दियौँ हामीले। टेन्ट साउन्ड सिस्टमलाई 2,61,000 रुपियाँ दियौँ। सरसफाइ र खानेपानीमा सामान ल्याएको थियौँ, सरसफाइ गरेका थियौँ, 29,850 रुपियाँ खर्च भएको छ। स्वयंसेवक परिचालनमा 36,500 रुपियाँ खर्च भएको छ। खाद्यान्न 40,747 रुपियाँ हामीले किनेका छौँ। भण्डारामा काम गर्ने मान्छेहरू 40,800 रुपियाँ भुक्तानी दिएका छौँ। लत्ता कपडा 13,000को किनेर ल्याएका छौँ। मसलन्द 7,850 रुपियाँको खर्च गरेका छौँ। छपाई, रसिद, फ्रेम, प्रमाणपत्र आदि बनाउने काममा 1,38,620 रुपियाँ खर्च भएको छ। प्रचार प्रसारमा 1,39,500 रुपियाँ खर्च भएको छ। कलश खरिद 58,904 रुपियाँको कलश खरिद गरेका थियौँ। रुद्राक्ष तथा पूजा सामग्री 63,661 रुपियाँ। अतिथि सत्कार खर्च 63,030 रुपियाँ। यातायात गाडीलाई यातायात खर्च भनेर 88,000 रुपियाँ खर्च गरेका थियौँ। IT प्रविधि डकुमेन्ट्री निर्माणमा हामीले 30,000 रुपियाँ भुक्तानी दिएका छौँ। फिल्ड निर्माणमा डोजरलाई 42,000 रुपियाँ भुक्तानी दिएका छौँ। खाजा नास्तामा 58,090 रुपियाँ चाहिँ भुक्तानी भएको छ र इन्धन खर्च पेट्रोलमा 16,340 रुपियाँ खर्च भएको छ।
इन्धन खर्च हुने फेरि त्यो उसमा है, त्यो साउन्ड सिस्टममा चाहिँ त्यही उसमै हालेको हो, फेरि अरू व्यक्तिले हालेको होइन, त्यो जेनेरेटरमा हालेको, त्यो लेखिदिनु कोष्टकमा, त्यो सही दिन्छ।
त्यो बत्तीले काम गरेन, जेनेरेटरमा हाल्नुपर्ने भयो। जम्मा चाहिँ 15,73,492 रुपियाँ यसरी खर्च भएको छ।
यो मध्येमा दुड्डुको भुक्तानी बाँकी रह्यो भने भन्दैन,
अनि दुल्लु हामीलाई चाहिँ दिने अरू 100 कतिजना 20 जनाको त त्यो अब हामीले आश गरेकै छौँ र अर्को आश गर्ने ठाउँ दुल्लु नगरपालिकाले 2 लाख रुपियाँ पनि हाल्ने भनेको छ।
हाम्रो भुक्तानी हुन बाँकी छ,
भुक्तानी अलिक भुक्तानी हुनु पनि बाँकी छ।
भइसक्यो।
हाम्रो धेरै भुक्तानी छैन। हाम्रो यो कार्यक्रमबाट भुक्तानी गर्नुपर्ने 30-35 हजार जति होला मात्रै बिल राखेको छु मैले। अब त्यो भुक्तानी दिँदाखेरि हामी बिललाई चाहिँ पोस्टिङ गरेर बुझिन्छ
हामीले तिर्न बाँकी अब 30,000 35,000 भन्दा बढी बाँकी छैन हाम्रो।
छैन, आइसक्यो, त्यो आइसक्यो।
गाउँपालिकाको 1 लाख रुपियाँ आइसक्यो।
यही विवरण मैले चाहिँ प्रस्तुत गरेँ यहाँहरूको बिचमा।
पत्रकार सम्मेलनमा उपस्थित हुनुभएका पत्रकार महासङ्घ दैलेखका अध्यक्षज्यू, हाम्रो यस समितिका पदेन सदस्य एवं यस दुल्लु 10का वडा अध्यक्ष, दुल्लु नगरका प्रवक्ताज्यू, पत्रकार महासङ्घका पूर्व केन्द्रीय सदस्य, पत्रकार महासङ्घ दैलेखका पूर्व जिल्ला अध्यक्षज्यू लगायत सबै सम्मानित आदरणीय पत्रकार एवं मिडियाकर्मीज्यूहरू, तपाईँहरू सबै आफ्नो ठाउँमा अतिथि हुन सक्ने खालको क्षमता छ, तर हामी सबै अतिथि नै भावनाले हामीले त्यो गर्न सकेनौँ, त्यसको लागि हामी चाहिँ क्षमा प्रार्थी छौँ। त्यसै गरी यस पञ्चकोशी वेद विद्या आश्रमका प्रज्यू, सहायक प्रज्यू, शिक्षक कर्मचारीहरू र सम्पूर्ण आदरणीय ऋषि कुमार बटुकहरू र यो महत्त्वपूर्ण बैठकमा उपस्थित हुनुभएका हाम्रो यस पञ्चकोशी क्षेत्र विकास संस्थाका सचिवज्यू, कोषाध्यक्षज्यू, सदस्यज्यूहरू र हाम्रो यस मन्दिरका नाभिस्थान मन्दिरका महन्त, मठाधीशहरू, पुजारीहरू, यहाँहरू सबैमा पञ्चकोशी क्षेत्र विकास संस्था र नाभिस्थान मन्दिरमै भावनाले नाभिस्थान मन्दिर परिसर, नाभिस्थान मन्दिर व्यवस्थापन समिति सबैको तर्फबाट हामी चाहिँ हार्दिक कृतज्ञता, हार्दिक आभार र स्वागत गर्न चाहन्छौँ। सबैभन्दा पहिला ज्वाला क्षेत्र, वैष्णव क्षेत्रले तपाईँ हामी सबैमा सोची आँटेका कामहरू चाहिँ पुरा हुन् भन्न चाहन्छु। धेरै कुरा कोषाध्यक्षज्यूले मनमा लागेका कुराहरू चाहिँ भनिसक्नुभयो। हामीले यो कार्यक्रम गर्नुभन्दा पूर्व पनि चारवटा पत्रकार सम्मेलन गरेका थियौँ। सबैभन्दा पहिलो हामीले दैलेख जिल्लाको नारायण नगरपालिकामा गऱ्यौँ, दोस्रो हामीले बाँकेमा गएर गऱ्यौँ, तेर्सो सुर्खेतमा गऱ्यौँ र फेरि अर्को पनि सुर्खेतमा गऱ्यौँ। यसरी चारवटा हामीले पत्रकार चाहिँ सम्मेलन गरेका थियौँ।
यसको मुख्य उद्देश्य भनेको धेरैजसो मेलाहरू मनाउने भन्ने बित्तिकै यसलाई फाइदा र घाटासँग नाफासँग लगेर चाहिँ जोडिन्छ, यसलाई व्यवसायतिर लगेर चाहिँ जोडिन्छ। तर यो हामीले लगाएको जुन मेला थियो, यो मेला नितान्तै कुनै पेसा व्यवसाय र कुनै फाइदा र घाटासँग चाहिँ जोडिएको थिएन। यसको खर्च आए तापनि यो नितान्तै के थियो त भन्दाखेरिमा जुन यो पञ्चकोशी जुन देवभूमि छ, यो दैलेख आफैमा देवभूमि, त्यो भित्रको पञ्चकोशी अहिले मात्रै नभएर हिजो देवी देवताहरूको पालामा पनि, हिजो सत्ययुगमा द्वापरयुगमा पनि देवी देवताहरूले आएर यो चाहिँ तीर्थस्थल गर्ने भूमि यो पञ्चकोशी। र यो पञ्चकोशी भूमि जुन ढङ्गले एउटा ओझेलमा परेको थियो, यसको धार्मिक आस्था, यसको धार्मिक मूल्य मान्यता र यहाँ पञ्चकोशी भूमिमा परिक्रमा गरेपछि अथवा यहाँ भ्रमण गरेपछि के चाहिने पुण्य प्राप्ति हुन्छ भन्ने जुन खालका यस्ता ग्यापहरू थिए, यो कुराहरूलाई चाहिँ हामीले देश विदेशमा चाहिँ लगेर चाहिँ मेटाउनुपर्छ भन्ने थियो। तपाईँहरूलाई त्यहाँ खर्च विवरण प्रस्तुत गर्दै गर्दाखेरि तपाईँहरूलाई पनि अचम्म लागेको होला, सायद सोध्नु पनि हुन्छ होला पछि भन्ने लागेको म अहिले भनिदिन्छु। जो अतिथि सत्कारमा हाम्रो पैसा खर्च भएको थियो, त्यो अतिथि सत्कार भनेको यत्तिकै भएको खर्च होइन। हेर्नुहोस्, यो भनेको हामीले 7वटा आश्रम सञ्चालन गर्नुभएका रविशङ्कर महाराज तपाईँको इन्डियादेखि यहाँ चाहिँ आउनुभएको थियो, तपाईँको भारत सरकारका पूर्व सचिव, तपाईँको अहिलेको त्यहाँको सत्ताधारी पार्टी भाजपाका केन्द्रीय सदस्य डाक्टर, एकदम धार्मिक आध्यात्मिक व्यक्तित्व डाक्टर दिनेश उपाध्याय आउनुभएको थियो। त्योहरूको अतिथि सत्कारको लागि र यहाँ आएका देवीहरू, जो यहाँ आएका तपाईँको चाहिँ भजन मण्डली टिमहरू थिए, यस्ता यस्ता टिमहरूलाई एक दिन हामीले चाहिँ दैलेख बजारमा स्टे गराउँदा, एक दुई दिन स्टे गराउँदाखेरिको खर्चको विवरण हो त्यो। किन भन्दा अतिथि सत्कार किन धेरै आयो भन्ने हुनसक्छ धार्मिक कार्यक्रममा। र अर्को म तपाईँलाई के कुरा भन्न चाहन्छु भन्दा यो कार्यको थालनी गर्दै गर्दाखेरि हामीलाई अत्यन्त चुनौतीको बिचमा हामी अगाडि बढ्यौँ। भन्नुपर्छ यो हाम्रो पञ्चकोशी यहाँको ज्वाला क्षेत्रको जुन शक्ति छ, त्यो शक्तिले, त्यो इनर्जीले हामी चाहिँ सफल भएका छौँ आज। किन भन्दा नाभिस्थान भनेको एउटा आफैमा अलिकति जति भन्यो नि यातायातको सुविधाले अलिक उल्टो परेको ठाउँ हो यो, यहाँ सार्वजनिक यातायातहरू लाग्दैनन् र पनि यहाँ आउने जो दानवीरहरू, जो दाताहरू आउनुभयो होइन, तपाईँहरूलाई म भन्न चाहन्छु अझै पनि हामीले एउटा कुरा उद्घोष गरेका छौँ र मैले पत्रकार सम्मेलनमा, 4वटा पत्रकार सम्मेलनमा विभिन्न टिकटकहरू, विभिन्न मेरो सामाजिक आफ्नो फेसबुक पेजदेखि लिएर हाम्रो संस्थाको पेजदेखि लिएर सबैमा हामीले के भनेका थियौँ भन्दा हामी यहाँबाट 1 रुपियाँ एक कप चिया पनि हामीले चाहिँ खायौँ भने हामीलाई यो पञ्चकोशीले भस्म गर्नेछ र हामी चाहिँ पासुलाएर झुन्डिएर मर्नेछौँ भनेका थियौँ हामीले। र हामीले अर्को कुरा के भनेका थियौँ भन्दा जसरी हामीलाई यसबाट हामी घाटामा जाउँला, नाफामा जाउँला अथवा बराबरी होला, जे जस्तो स्थिति हुन्छ हामीले यो सम्पन्न गरेपछि हामी फेरि पुनः यस्तै पत्रकार सम्मेलन मार्फत चाहिँ इन्फर्मेसन चाहिँ दिनेछौँ जो भनेका थियौँ, त्यो कुरा आज हामी चाहिँ पुरा गर्न सफल भएका छौँ। त्यसका लागि हामीलाई भगवान् पञ्चकोशी ज्वाला क्षेत्रको शक्तिले त्यो चाहिँ नै इनर्जी, त्यो खालको सफलता चाहिँ दिनुभएको छ। त्यसका लागि पनि हामी चाहिँ फेरि पनि हामी ज्वाला देवी, पञ्चकोशी भगवान् र पञ्चकोशी शक्तिपीठहरूमा जे जति देवी देवताहरू हुनुहुन्छ उहाँहरू सबैलाई हामी चाहिँ फेरि सम्झिन चाहन्छौँ र उहाँको आशीर्वाद हामी निरन्तर पाइराखौँ भनेर चाहिँ अनुरोध र आग्रह गर्न चाहन्छौँ। र अहिले जति यहाँ आर्थिक कुराहरू आएका छन्, यसमा सहयोग गर्नुहुने सबै पालिकाहरूलाई हामीले चिठी पठाएका छौँ। अब उहाँहरू कति रेस्पोन्सिबल भइदिनुहुन्छ थाहा छैन। 1 लाख रुपियाँ भैरवी गाउँपालिकाबाट भुक्तानी भइसकेको अवस्था छ। 2 लाख रुपियाँ दुल्लु नगरको भुक्तानी हुने क्रममा छ। त्यहाँको केही हाम्रो प्राविधिक कारणले गर्दा चाहिँ रोकिएको छ। मलाई लाग्छ ढिलो छिटै हुनेछ भुक्तानी। नारायण नगरपालिकाले किन हामीलाई 1 रुपियाँ पनि भुक्तानी गर्न सकेको अवस्था छैन। हामीलाई केही खाद्यान्न 5 प्याक चामल, तपाईँको दाल, अनि त्यसपछि अलिकति त्यो 17,000 बराबरको सामग्री र एक दिन चाहिँ हाम्रो पाहुनाहरूलाई चाहिँ गाडीको चाहिँ व्यवस्थापन नारायण नगरले चाहिँ गरेको अवस्था हो। र हामी के भन्छौँ भन्दाखेरिमा यो पञ्चकोशी भनेको केवल दुल्लुको मात्रै होइन, यो भनेको समग्र दैलेख मात्रै होइन, अझ अनि कर्णाली मात्रै नभएर समग्र नेपालकै दुईटै क्षेत्रमा, चाहे तपाईँ विज्ञानका हिसाबले भन्नुहुन्छ भने पेट्रोलियम पदार्थ उत्खनन भयो भने नेपालकै आर्थिक वृद्धिमा यसले चाहिँ टेवा पुर्याउन सक्छ। टुरिज्मको हिसाब दृष्टिकोणले हामीले हेऱ्यौँ, धार्मिक गन्तव्यका रूपमा, धार्मिक एउटा पर्यटकीय गन्तव्यको रूपमा हामीले यसलाई चाहिँ अगाडि बढाउन सक्यौँ भने यहाँ कम्तीमा पनि हजारौँ मान्छेहरूले यहाँ चाहिँ स्वरोजगार पाउनुहुनेछ युवाहरूले। त्यसले गर्दा गरिबी, त्यसले गर्दा बेरोजगारी समस्या घट्नेछ। त्यसका लागि त्यो ढङ्गको रूपमा कोसे ढुङ्गाको रूपमा स्थापित हुँदैछ यो पञ्चकोशी क्षेत्र। यसमा अब बजेटिङ हुँदैछ स्थानीय प्रदेश र केन्द्र तिनै तहका सरकारहरूले हामीलाई केही पनि चाहिएको छैन। हामी नितान्तै हामी चाहिँ भोलन्टियरली रूपमा यो क्षेत्रको यहाँभन्दा पहिला पनि धेरै मूर्धन्य व्यक्तित्वहरू लाग्नुभयो, नलागेको अवस्था होइन, सबै लाग्नु भएको छ। कोहीले किताब लेख्नु भएको छ, कोहीले यो बारेमा बोल्नु भएको छ, कसैले फोटो खिच्नु भएको छ, कसैले मिडियामा लेख्नु भएको छ, कसैले मिडियामा समाचार वाचन गर्नु भएको छ, कसैले भिडियो बनाएर हाल्नु भएको छ। यद्यपि यति हुँदा हुँदै पनि हामीले जे जति एक्सर्साइजहरू गरेका छौँ, अझै यो पञ्चकोशी क्षेत्रको अझ हुनपर्ने जस्तो अहिलेको समयको आवश्यकता र अहिलेको समयको तपाईँको माग र युगको आवश्यकता अनुसार हामी चाहिँ अगाडि बढ्न नसक्दाखेरि यो पञ्चकोशी क्षेत्र आज ओझेलमा छ र ओझेलमा परेकोलाई फेरि उजागर गर्नुपर्छ भनेर हाम्रो जुन लक्ष्य थियो, हामीले 50,000 यो धार्मिक पर्यटन मेलामा मान्छेहरूलाई हामीले चाहिँ उपस्थित गराउने हाम्रो चाहिँ थियो हाम्रो लक्ष्य। तर विविध कारणले गर्दा, मौसमी कारण, जिल्लाभित्र पनि थुप्रै महोत्सवहरू आयोजनाहरू भएको परिस्थिति रहेछ। तर हामीलाई त कस्तो लाग्यो भन्दाखेरि पछि हामी त देवी देवताको काम गर्न लाग्यो, हामी त एकचोटि ब्याक पनि हुने कि भन्ने स्थितिमा पुगेका थियौँ 10-11 गतेतिर आइपुग्दा। तर मैले अथवा हाम्रो टिमले के भन्यो भन्दाखेरिमा हामीले के भन्यो भन्दा अब ब्याक हुनुहुन्न, यो हाम्रो देवी देवता अरू जस्तो महोत्सव होइन, यो पञ्चकोशी धार्मिक पर्यटन मेला स्कन्द पुराण जहाँ सिक्किमबाट 18 वर्षीय कथावाचीका कीर्ति किशोरीलाई हामीले यहाँ चाहिँ उपस्थित गराइसकेका छौँ, गराउने हाम्रो डिल भइसकेको छ, फाइनल भनेपछि सम्झौता भइसकेको छ भनेपछिमा यो देवी देवताको काममा हामीले खेलाँची गर्न हुँदैन। जे हुन्छ कि पञ्चकोशी देवताले यो ज्वालाले कि उकास्नुहुन्छ कि पचाउनुहुन्छ, जे छ उहाँकै हातमा छ भनेर हामीले अगाडि बढाएको स्थिति हो। र त्यो बढाउँदै गर्दाखेरि हामीले 50,000 त गर्न सकेनौँ, तर 20 देखि 25,000 मान्छेहरूलाई हामीले चाहिँ पञ्चकोशी क्षेत्रमा चाहिँ भित्र्याउन चाहिँ सफल भएका छौँ, नम्बर 1। नम्बर दोस्रो, यसको मुख्य लक्ष्य भनेको पञ्चकोशी क्षेत्रको प्रचार प्रसार गर्ने र भन्दा बढी विश्व समुदायमा छरिएर रहनुभएका हिन्दू धर्मावलम्बीहरूको बिचमा पञ्चकोशी क्षेत्रको धार्मिक, ऐतिहासिक, सामाजिक, सांस्कृतिक मूल्य मान्यता र यसको आस्थाको बारेमा चाहिँ हामीले प्रचार गर्नु थियो। त्यो कुरामा हामी केही हदसम्म सफल भएका छौँ। जो 20-25 हजारजना मान्छेहरू आउनुभयो, उहाँहरूले फोटो खिच्नुभयो, भिडियो बनाउनु भयो, टिकटक बनाउनु भयो, धेरै तपाईँको 200 भन्दा बढी मिडियाहरूमा चाहिँ लेख्ने कामहरू भएको छ। तपाईँको इन्डिया भारतबाट तपाईँको जहाँ हिन्दूहरूको सबैभन्दा ठुलो बाहुल्यता भएको तपाईँको देश भारत हो, त्यहाँबाट केही व्यक्तित्वहरू यहाँ चाहिँ उपस्थित हुनुभएको छ। त्यसै गरी सुर्खेत, नेपालगञ्ज, बाँके, दाङबाटसम्म, देवघाटबाटसम्म पनि यहाँ चाहिँ यो मेलामा चाहिँ उपस्थितमा आउनुभएको छ। त्यसैले सङ्ख्यामा हामीले कति गऱ्यौँ भन्दा पनि यसको गुणात्मकता चाहिँ राम्रो भएको हामीले चाहिँ महसुस गरेका छौँ। र तपाईँहरू पनि जो जो त्यहाँ उपस्थित हुनुभएको छ, आज एकदमै खुसी पनि लागेको छ। यो पञ्चकोशी पावन भूमि त्यो भित्रको आज हामी सतीदेवीको नाभि पतन भएको यो पवित्र पावन भूमि नाभिस्थानमा छौँ, जहाँ यो मलाई लाग्छ नेपालको सबैभन्दा ठुलो वृक्ष शमीको वृक्ष जुन हामी यसको वृक्षमुनि आज बसेर हामीले यो छलफल गर्दै गर्दा तपाईँहरूलाई म के कुरा अनुरोध गर्न चाहन्छु भन्दा आग्रह र अनुरोध, यहाँ आएका गएका, यहाँ आएर जाने 20 देखि 25 जना मान्छेले मलाई खबर गर्नुभएको छ, फोन गर्नुभएको छ। आज पनि 4-5 जनाले मलाई फोन हान्नुभयो बिहान 6 बजीदेखि। उहाँहरूले सोचेको काम पुरा भयो अरे, पुरा भएका छन् अहिले, त्यस्ताहरू जानकारीहरू प्राप्त भइरहेका छन् अहिले मलाई। भन्नुको मतलब यो क्षेत्रमा साँच्चै शक्ति पनि छ भन्ने कुरा हामीले चाहिँ बुझ्नुपर्छ होइन। र अहिले पनि तपाईँहरूलाई यहाँ हामीले स्वस्ति वाचन हुँदै गर्दा मैले रियालिटी भनेको, मेरो रियालिटी भन्दैछु, तपाईँहरूलाई पनि त्यो भयो होला, एउटा फरक खालको फिल आउँछ नि। हामीले यो भाइब्रेसन यो क्षेत्रमा सुन्दै गर्दाखेरि, यो स्वस्ति वाचन सुन्दै गर्दा तपाईँहरू मनभित्रबाट एउटा छुट्टै खालको एउटा भाइब्रेसन, एउटा छुट्टै खालको शान्ति प्राप्त हुन्छ नि, त्यो खालको हामी चाहिँ देवभूमिमा छौँ। तर यसको चाहिँ जुन गर्नुपर्ने त्यो सकेका छैनौँ। तपाईँहरू सेक्टरबाट तपाईँहरू लागिराख्नु भएको छ, हाम्रो सेक्टरबाट हामी लागिराखेका छौँ। झन् अहिलेको युग त एकदम मिडियाकै युग हो होइन, बोल्नेको पिठो बिक्छ नबोल्नेको चामल बिक्दैन भन्ने एउटा उखान छ। त्यस्तै गरी तपाईँहरूको जुन अतुलनीय सहयोग छ, यो सहयोग निरन्तर यो कार्यक्रममा मात्रै होइन, अघि पछि पनि यो पञ्चकोशी ज्वाला क्षेत्रका सन्दर्भमा, यहाँको धार्मिक पर्यटनका क्षेत्रमा तपाईँहरूका कलम, तपाईँहरूको आवाज सधैँ हरेक ठाउँमा चाहिँ बुलन्द होस् भन्ने चाहिँ कामना गर्न चाहन्छु। धन्यवाद। अहिले यति नै भने मैले।
गाडीको इन्धनको कुराहरूले गर्दा हो या मिडियालाई नै दिएर हो कि अथवा कसैलाई त्यो प्रचार प्रसार गर्न लगाएर हो खर्च भएको, त्यसको जिज्ञासा लाग्यो। अनि अर्को कुरा, उद्घोषकलाई आवश्यकता अनुसार दिएर संस्थामा केही रकम राखेको भए संस्थाको लागि अथवा केही समस्या परेको बेला
तपाईँहरूलाई जति सहयोग गर्नुपर्ने त्यति गर्न सक्न तपाईँप्रति म क्षमा प्रार्थी छु। खास गरी पञ्चकोशी क्षेत्र विकास संस्था चाहिँ को विधान बनाउने बेला पत्रकारका हिसाबले जति अथवा जति भूमिका खेल्नु पर्थ्यो, जति मिडियामा आउनु पर्थ्यो, अब तपाईँहरूले अपेक्षा गरिएको अनुसार नआइदिए पनि हुनसक्छ, हजुरलाई त्यो पनि लागेको हुनसक्छ। हामीले चाहिँ कसैको एकदम के अरे दुराभाव नराखेर यो क्षेत्रको लागि चिनाउनुपर्छ भनेर हामीले जुन जुन मिडियामा लेख्न सक्यौँ, आगामी दिनमा यो कार्यक्रम पनि एकदम राम्रो प्रचारको जिम्मा, प्रचार प्रसारको जिम्मा पत्रकार महासङ्घको अध्यक्ष अथवा पत्रकार महासङ्घको अध्यक्ष। अब त्यही भएर अब हाम्रो अहिले चाहिँ अहिले वर्तमान अध्यक्ष चाहिँ अमर सुनार हुनुहुन्छ। अब उहाँहरूसँग कति कोर्डिनेसन गर्न सक्नुभयो हजुरहरूले होइन, त्यसरी राख्दा चाहिँ राम्रो हुन्छ भनेर चाहिँ मैले उहाँहरूलाई सुझाव दिएको थिएँ। अब अब कसरी अघि हाम्रो किसन भाइले भने जस्तै कसरी कोर्डिनेसन गर्नुभएको थियो, भिडियो मोबिलाइज थियो कि अर्को थियो कि, त्यसमा अझै जति हामीले गर्नुपर्ने।
सकिया हो।
बोल्नु पर्यो। आएपछि अन्य ठाउँमा बोले जस्तै फेरि यो त धार्मिक तीर्थ पुष्कर थापा पत्रकार महासङ्घ पूर्व अध्यक्ष। विशेष गरी यो जुन कार्य गर्नुभयो त्यसका लागि मेरो व्यक्तिगत तर्फबाट त
नगरपालिकाभित्र अर्को धार्मिक सप्ताह पनि चलिरहेको बेला।
ठिक्कै जुधेको बेला परेर म यहाँ अभियान चलिरहेको थियो, तर यो अझ विशेष थियो। उहाँहरूले जति दुःख उठाउनु भएको थियो त्यस हिसाबले तयारी जोडजाम राम्रो थियो।
यसो गर्नु, स्कुललाई सरहरूलाई भन्थ्यो के अरे, एउटा लेखिदिउँ कि विद्याश्रम दिएको छ कि यसो भइसकेको छ,
तर एउटा मात्रै बाध्यता के भने ठाउँको हिसाबले, लोकेसनको हिसाबले अलि टाढा भएर सबै साथीहरू आउन नसकेको देखिन्थ्यो। संयोगले त्यही उद्घाटनको बेला म अलिकता अगाडिदेखि तयारी भएको सेड्युलमा काठमाडौँ जानै पर्ने भएर उद्घाटन कार्यक्रममा म आउन पाइनँ।
बनाउँछु त्यो लेखेर म जाँदा हुन्छ।
म त्यसका लागि क्षमा प्रार्थी छु। तर कुमारजीले यसको अलि बढी चासो र सहभागिताका लागि प्रयास गरिराख्नु भएको थियो। कमलजीले सुर्खेतमा समन्वय गरिदिनु भयो। सुर्खेतको पत्रकार सम्मेलन, पत्रकार साथीहरूको त्यो केही अनुपस्थिति खड्किएको पनि होला, त्यो शुभेच्छा सद्भाव थियो भनेर पनि आज सबैलाई बोलाउनु भएको भन्ने लागेको छ। यो कार्यक्रम प्रभावकारी बनाउनको निम्ति दुल्लु नगरपालिकाले सहयोग गर्यो। खास गरी वडा नम्बर 10 का अध्यक्षज्यूको पहल कदमीका लागि उहाँलाई हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। प्रश्न केही छैन, बरु हामी ऋणी छौँ यो यस हिसाबले कि त्यो बेला आउन पाएनौँ। अब निरन्तर म संयोगले आउन पाइनँ, म त्यसपछि अरू साथीहरूलाई पनि जाउँ है, जानुहोस् है भनियो। जुधेका कार्यक्रमहरू भएर कम मौसमले पनि त्यस्तै चुनौती दिएको थियो त्यस बेला। हामी प्रचार प्रसारको जिम्मेवारीमा छौँ, सधैँ गरिरहनेछौँ। त्यो बेला केही कमी रहेको भए अब क्षतिपूर्तिसहित अर्को बेला प्रचारमा अरू काममा जुटिरहँला। महासङ्घको तर्फबाट यति जवाफदेहिता लिनुको लागि मैले यो कुरा गरेको।
हार्दिक आभार व्यक्त गर्न चाहन्छु पुनः पनि। र तपाईँहरूले सोधेका प्रश्नहरूको मैले एकदम टिपेको छु, मैले आफ्नो सकेको तर्फ चाहिँ उत्तर दिनेछु। मिडियामा जो बढी खर्च भयो भनेर भन्नुभएको छ, मिडियाका सन्दर्भमा खास गरेर हामीले यो पाँचैवटा, यो नाभिस्थान मात्रै होइन, हामीले पाँचैवटा जो छवटा नै भनौँ अझ, कोटिला, श्रीस्थान, नाभिस्थान, पादुका स्थान, धुलेश्वर र तल्लो डुङ्गेश्वर, छवटै मन्दिरको हामीले चाहिँ भिडियो लगेर एउटा डकुमेन्ट्री र छवटै मन्दिरको चाहिँ न्युज चाहिँ पब्लिस गरेका छौँ। त्यसका लागि हामीले टिम चाहिँ हायर गरेका थियौँ। तपाईँहरूसँग पहिला मैले दैलेखको पहिलो पत्रकार सम्मेलनमा सबैसँग त समन्वय गर्न सकेको सकेन थाहा छैन, अलिक चलेका मिडिया अलिकति भिडियोमा काम गर्ने साथीहरू विशाल दाईको त्यस्तो भइसकेको थियो। अनि मैले तीर्थ भण्डारीजी, दिपेन्द्र कार्कीजीहरूसँग सुरुमा मैले सोधेको उहाँहरूलाई, तपाईँ सक्नुहुन्छ कि सक्नुहुन्न यस्तो गर्नु भनेपछि उहाँहरूले हामीलाई टाइम छैन यताउति भन्ने कुरा गरेपछि हामीले चाहिँ अर्को टिमलाई एउटा चाहिँ हायर गरेर त्यसरी चाहिँ काम गरेर त्यो खर्च भएको हो। मिडियामा बढी देखिएको कारण एउटा त्यो हो, एउटा कारण। अर्को भनेको हामीले चाहिँ एक हप्ता यहाँ चलायौँ, यो सप्ताह चलायौँ, कम्तीमा त स्कन्द महापुराण त यसलाई रेकर्ड त बनाएर राख्नु पऱ्यो। त्यसका लागि पनि हाम्रो एउटा चाहिँ यस्तै क्यामेरावाला, यो अब के क्यामेरा भन्छ ट्याक्कैमा थाहा भएन प्राविधिक नाम, एउटा भिडियो क्यामेरा यस्तै चाहिँ एकजना टिम चाहिँ तिन चारजनाको टिम चाहिँ लगभग तिन चारजनाको टिम विगत एक हप्तादेखि तपाईँको यहीँ चाहिँ बसेर यहीँ खाने बस्ने गरी चाहिँ खिचिराखेको थियो।
भिडियो क्यामेरा
त्यसरी यसरी सबैको भुक्तानी गर्दाखेरिमा त्यो चाहिँ पैसा चाहिँ अलिकति बढी चाहिँ देखिन आएको हो मिडियामा। र त्यो अनि एफएममा भएको चार्ज अरू अरू सबै कुरा त्यसमा जोडिएको है संयुक्त रूपमा। हामीले त्यसको कोटावाइज पनि छ, उपाध्यक्ष आउनुहोस्, त्यसको कोटावाइज पनि छ। र कसलाई पर्दैन, उपाध्यक्षज्यूलाई पनि आसन गर्नका लागि हार्दिक अनुरोध गर्दछु।
उहाँले नै गरिदिनु, उहाँले नै एनाउन्स।
मेरो संस्थाको उपाध्यक्ष हुनुहुन्छ, हाम्रो संस्थाको पञ्चकोशी क्षेत्र विकास संस्थाको सुनिता कुमारी खड्का साई। ल, अनि त्यसपछि त्यसरी चाहिँ बढी आएको त्यो कुरा सकियो। जो उद्घोषको कुरा गर्नुभयो तपाईँहरूले भने जस्तै मैले के कल्पना गरेको थिएँ भन्दाखेरि तपाईँहरूलाई आज मैले भनिदिन्छु एकदम अन्तर्मनको कुरा। हामी यही मेलाको प्रचारका लागि भनेर तपाईँको सुर्खेत बाँके दुईचोटि पुगेँ म, अनि नानपारासम्म पुगियो। नानपाराको यस्तै यस्तै लागेको, नानपाराको यस्तै तपाईँको मेला महोत्सवमा पनि तिन चारवटा यहाँको जस्तै धार्मिक पर्यटन लागेको यहाँ हल्ला भयो क्या धेरै। अनि हाम्रो त्यो नानपारामा लागेको जुन मेला महोत्सव थियो त्यहाँ तिन चारवटा यस्तै यहाँका यस्तै यज्ञमा गयौँ हामी यही प्रचारका लागि। र हाम्रो लक्ष्य के थियो त भन्दाखेरिमा बढीभन्दा बढी मान्छेहरूले ल्याउने थियो। र अर्को कुरा अब तपाईँहरूलाई भनिदिन्छु म, कोष खड्का नै किन बोलाइयो त भन्दाखेरिमा तपाईँहरूलाई त के हो थाहा भएन, नभए अलिअलि त फाटोफुट्टो उद्घोषक त म आफै पनि गर्ने मान्छे हुँ, गर्छु। तर कोष खड्काको मैले उसका केही भिडियोहरू हेर्दाखेरिमा उसँग म चाहिँ प्रभावित भएँ। अब प्रष्ट भन्दाखेरि प्रभावित कुन मानेमा भएँ त भन्दाखेरिमा उसको जुन आध्यात्मिक चेत र मान्छेहरूलाई जुन कन्भिन्स गरेर जुन दान गराउने जुन शैली थियो त्यो शैलीप्रति म चाहिँ टोटल्ली 100% चाहिँ कन्भिन्स भएँ। त्यसपछि मैले आफै कन्ट्याक्ट गरेको, उसले कन्ट्याक्ट गरेको होइन, फेरि तपाईँलाई त भरम नपरोस्। हामी बाँके गएका थियौँ, उसको घर कोलपुर रहेछ। कोलपुरमा आएपछि त्यहाँ केही साथीहरूसँग भेटघाट यस्तै समन्वय गर्ने क्रममा गफगाफ भयो। अनि हाम्रो कोष खड्का हुनुहुन्छ भनेपछि मैले उसको फोटो देखाएँ। मैले भनेको मान्छे नाम नथाहा पाएको, उनीहरूले भनेको नाम चाहिँ कोष खड्का रहेछ, मैले हेरेको भिडियो मान्छे त्यही रहेछ। अब ट्याक्कै त्यो कुरा मिल्यो कि, अनि त्यहीँबाट मैले चाहिँ फोन हानेको, तपाईँ चाहिँ आउनु पऱ्यो के छ ल खड्काजी भनेको। उहाँले चाहिँ सिधै प्रस्ताव राख्नुभयो होइन, प्रस्ताव चाहिँ उहाँले चाहिँ 1,10,000 भन्दा पारिश्रमिक लिन्छु अनि काठमाडौँबाट आउने जाने प्लेन टिकट चाहिँ दिनुपर्छ भन्नुभयो उहाँले। त्यो भनेपछि मैले 1.10 दिन सकिन्न, 1 लाख तपाईँलाई क्यास दिइन्छ, आउने जाने टिकट दिइन्छ भनिसकेपछि उहाँको आउने जाने टिकट शुल्क त 10 दुना 20,000, 1 लाख रुपियाँ पारिश्रमिक 1,20,000। अनि यो फेरि धार्मिक कर्ममा हुने रहेछ क्या भनेपछि हेर्नुहोस्, लास्ट जाँदाखेरि टिको टालो गरेर दक्षिणा दिने भन्ने पनि हुने रहेछ क्या फेरि। अनि 2,000 रुपियाँ दक्षिणा दिएर 1,22,000 त्यसरी उहाँको नाममा चाहिँ खर्च आएको हो, कोष खड्काको नाममा। यो कुरा पनि कहिले कहिले सकियो भनौँ अब। त्यसपछि यो अर्को कुरा, यो समिति कसरी गठन भएको छ भन्ने सन्दर्भमा म तपाईँहरूलाई भनिदिन्छु। यो समिति हामीले अब भोलिका दिनमा त के हुने हो थाहा छैन, अहिलेसम्म हाम्रो तदर्थ समिति नै हो, संस्थापक अध्यक्ष म छु, हुनुहुन्छ यहाँ, धेरै दुःख गरेका छौँ। यसको हामीले विधान कसरी निर्माण गरेका छौँ त भन्दाखेरिमा यसको विधान निर्माण गर्दै गर्दाखेरि जस्तो यो धेरैको उत्तर आउँछ है यसबाट, जस्तो हाम्रो यमराज सरले सोधेको छ नि मन्दिर व्यवस्थापन समिति र समितिको बिचमा के छ अन्तर सम्बन्ध भन्ने कुराहरूदेखि लिएर, अनि हाम्रो कमल सरले सोधेको पत्रकार महासङ्घ अध्यक्ष सदस्य हुनुहुन्छ हुनुहुन्न के छ भूमिका भन्नेदेखि लिएर यो सबै कुरामा कहाँ जोडिन्छ त भन्दाखेरिमा हामीले यो विधान निर्माण गर्दै गर्दाखेरिमा जो कमल सरले पनि त आफ्नो सहभागिता दिनुभयो, हामीले अब यस्तो त हाम्रो पनि कमजोरी भयो होला, अरू साथीहरूलाई पनि हामीले समन्वय गरेको अरूले पनि त्यहाँ केही इनपुट दिनुहुन्थ्यो होला, हामीले सबैसँग समन्वय गर्न नसके पनि हुनसक्छ त्यो विधान निर्माण गर्दै गर्दाका क्रममा। र अर्को कुरा भनेको त्यो विधान भनेको तपाईँको त्यो गतिशील वस्तु हो फेरि होइन, त्यो एकदम ड्युरेबल त होइन, त्यो एकदम त चपक्कै बसिराख्ने त होइन नि त, त्यसलाई हामी फेरि संशोधन गर्न सकौँला त्यसका कामहरू हेरेर। अनि हामीले यो विधान कसरी निर्माण गरेका छौँ त भन्दाखेरिमा 5वटा मन्दिर व्यवस्थापन समितिका अध्यक्षहरू यो समितिको अटोमेटिक सदस्य रहने, पदेन सदस्य। त्यसपछि गएर पञ्चकोशी क्षेत्र जो 6वटा क्षेत्रहरू छ, अहिले त छै भनौँ अब यसमा जोडिएका धेरै छन्, 6 अहिले मुख्य र 6वटा जो शक्तिपीठहरू छन् त्यो शक्तिपीठको ठेगानामा रहेका वडा अध्यक्षहरू त्यसको अटोमेटिक सदस्य रहने। त्यसपछि पत्रकार महासङ्घ, उद्योग वाणिज्य सङ्घ र गैशेष महासङ्घ त्यसको चाहिने अटोमेटिक सदस्य रहने होइन। यसरी चाहिँ हामीले चाहिँ यो समितिको चाहिँ मोडालिटी चाहिँ पदेन सदस्य रहने यस्तो खालको हामीले चाहिँ यो समितिको चाहिँ मोडालिटी चाहिँ यसरी चाहिँ विधान चाहिँ निर्माण गरेका छौँ।
पदेन सदस्य।
र यसको अन्तर सम्बन्ध अब कसरी हुन्छ त भन्नुहुन्छ भने त अन्तर सम्बन्ध भनिदिएँ मैले। हुन त यो हाम्रो धार्मिक संस्था मात्र नभएर एउटा यो एनजिओ मोडलमा गयो, हामी दर्ता प्रक्रियामा गइसक्यो हुनाले एउटा एनजिओ मोडलमै गयो। योमा पनि किन गयौँ भन्ने प्रश्न होला। योमा किन गयौँ त भन्दा तपाईँ हामी जति मान्छे लागेका छौँ, ल भोलि धार्मिक आयोजना त एउटा सामान्य समिति बनाएर काहीँ कतै दर्ता नगरी आयोजना गर्न सकिन्थ्यो। यसमा तपाईँ हामी सबैको भविष्य पनि जोडिएको छ क्या हेर्नुहोस्। किन तपाईँ हामी केही गरौँ भनेर आफ्नो जीवनको सम्पूर्ण ऊर्जा, आफ्नो सम्पूर्ण शक्ति यही समाज रूपान्तरणका लागि, यही सामाजिक सेवाका लागि भनेर हामीले समर्पण गरिराखेका छौँ। दर्ता नगरी हामीले काम गर्दै गर्दा भोलि अडिटको कुराहरू आउला, अरू अरू कुराहरू आउला, आर्थिक गतिविधि गर्दै गर्दा त्यति बेला त कोही मान्छे कोही कतै फस्ने सम्भावना पनि हुन्छ नि त, कोहीले अनर्गल रूपमा कोहीले आरोप लगाउने स्थिति पनि रहन्छ नि त। तर हामीले एकदम एनजिओ मोडलमै गएर जुन यसलाई हामी दर्ता प्रक्रियामा अगाडि लगेका छौँ, यहाँ त हाम्रा सबै गोसारा भौचरदेखि लिएर सारा हाम्रो चाहिँ सिस्टममा अथवा तपाईँको अडिट सिस्टममा अथवा लेखा सिस्टममा के के हुन्छ त्यो सबै प्रक्रिया पुरा गरेर काम गरिरहेका छौँ हामीले। त्यसरी त्योबाट जोगिनका लागि पनि र तपाईँ हामी युवा भएको हुनाले र युवाले नेतृत्व गरेपछि सबै ठाउँमा ठिक हुन्छ। अहिले सुशासनका कुरा उठेका छन्, जवाबदेहिताको कुरा उठेको छ, पारदर्शिताको कुरा उठेको छ होइन। यिनी सबै कुराहरूलाई चाहिँ म्यानेज गर्नको लागि चाहिँ संस्था मार्फत चाहिँ हामी चाहिँ अगाडि बढेको अवस्था हो। र तपाईँहरूलाई अस्तिको मात्र एउटा उदाहरण दिन चाहन्छु। अहिले तपाईँ हामीले यदि सकारात्मक कर्म गर्ने हो भने हुँदैछ के भनेपछिमा अन्तर सम्बन्ध हुनै पर्दो रहेछ, अटोमेटिक जोडिजाने रहेछ। जस्तो अस्ति श्रीस्थानको तपाईँको चाहिँ ज्वाला निभाइयो, केही अराजक मान्छेहरू अथवा अधर्मी मान्छेहरू अथवा नबुझेका मान्छेहरूले त्यो खालको गतिविधि गर्नुभयो, त्यो कुरा मसँग बसिँदै अथवा पञ्चपुरी क्षेत्रका संस्थासँग सम्पर्क भयो। हामीले ऊ मान्छेलाई पञ्चपुरीबाट बोलाएर दैलेखको जिल्ला प्रहरी कार्यालयमा त्यहाँ चाहिँ कागज गराएर मैले चाहिँ जानेको होइन, बुझेको होइन, आगामी दिनमा मबाट यस्तो गल्ती हुँदैन, मैले नबुझेर हो भनेर त्यहाँ लिखित एउटा चाहिँ कागज गरेर उहाँलाई चाहिँ त्यसरी चाहिँ बिदा गरेको अवस्था हो। भनेको यसरी चाहिँ हामी जोडिरहेका छौँ। र अहिले पनि तपाईँको जस्तो तल्लो डुङ्गेश्वर, कोटिला, धुलेश्वर, पादुका, श्रीस्थानी सबै मन्दिरका अध्यक्षहरू, त्यहाँका महन्तहरू, त्यहाँको समितिसँग चाहिँ हाम्रो प्रोपर कोअर्डिनेसन चाहिँ भइराखेको छ। यो पञ्चपुरी क्षेत्र विकास संस्था को अध्यक्ष म नहुनुभन्दा पहिला पनि अटोमेटिक कोअर्डिनेसन थियो, हेर्नुहोस् मेरो त थियो नै, किन भन्दा म यहाँको अध्यक्ष थिएँ नाभिस्थानको, त्यो हिसाबले म सबैसँग सम्पर्क गर्ने, केही कुराहरू मिलेर गरौँ भन्थेँ। तर हुने रहेछ के भने चाहिँ काम गर्दै जाँदा क्रममा हेर्नुहोस्, साँच्चै आज तपाईँहरूलाई आत्मादेखिको कुरा भन्नुपर्छ, यो भोलिन्टियर जो हामीले काम गर्छौँ, यो कुरा गर्न र काम गर्नमा धेरै अप्ठ्यारो छ है। जो हामीले आइडियोलोजिकल कुराहरू, जो आदर्शवादी कुराहरू गरिरहेको छौँ, मलाई लाग्छ सबै मान्छेले यो हुन त बयान कसैले कसै गर्नुहुन्न। जो हाम्रो समितिमा लागिराख्नु भएको नि उहाँ तल्लो डुङ्गेश्वरदेखि आउनुभयो है, हाम्रो संस्थाको उपाध्यक्ष हो, कुनै चार्ज हुन्न हाम्रो समितिबाट। यहाँ उहाँ आएको उहाँलाई भाडा अथवा तपाईँको कुनै तपाईँको त्यो तेल अथवा गाडी भाडा केही चार्ज हुन्न। उहाँले तल्लो डुङ्गेश्वरदेखि आउनुभयो त्यो भेहिकलका कारणले, गाडी तपाईँको साधन नभएको कारणले ढिलो आउनुभयो उहाँ, नभए 8 बजी आइपुग्नुहुन्थ्यो उहाँ। यस्तै हाम्रो समितिका अन्य सदस्यहरू कोही इक्जाम दिन जानुभएको थियो, इक्जाम दिएन आउनुभयो यहाँ, होइन भनेको सबै हामी भोलिन्टियरी ढङ्गले लागेका छौँ। र हामीलाई एउटा आत्मविश्वास मात्र के हो भन्दा जुन यो देवीको शक्ति, जुन यो पञ्चकोशीको हामी महिमाको लागि लागिरहेका छौँ, हामीलाई देवीले पुरा गर्नुहुन्छ। हाम्रो चाहना हामीलाई त्यो खालको शक्ति इनर्जी दिइराख्नु भएको छ, मेरो जीवनमा दिइराख्नु भएको छ। फेरि भन्दाखेरि यो कुरा चाहिँ त्यसैले चाहिँ टुङ्ग्याएँ मैले अन्तर सम्बन्धको कुरा। हामी अटोमेटिक एक त हामी सामाजिक मान्छे, यो क्षेत्रका मान्छे, केही गरौँ भनेर चाहिँ लागिरहेका मान्छेहरू भए हुनाले त्यसै पनि हामी सम्बन्धित थियौँ, केही नभए पनि। इभन मानौँ मेरो कुरा हुन्छ भने म यहाँको पञ्चकोशी क्षेत्र विकासको नाभिस्थानको अध्यक्ष नभए पनि पञ्चकोशी र ज्वालाको बारेमा मेरो चासो निरन्तर रहन्छ म बाँचुन्जेल, पहिलो कुरा। अहिले त झन् हामी जिम्मेवारीमै छौँ, त्यसैले हामीले चाहिँ सबैलाई अटोमेटिक यसको पदेन सदस्य राखेको हुनाले अध्यक्षहरूलाई उहाँहरूसँग अटोमेटिक ढङ्गले हामी चाहिँ जोडिएका छौँ र त्यहाँ भएका प्रगतिहरू, त्यहाँ भएका दुर्गतिहरू, त्यहाँ भएका अन्य समस्याहरूसँग चाहिँ हामी चाहिँ ज्वलन्त ढङ्गले एकदम नजिकबाट चाहिँ हामी चाहिँ निहालिरहेका छौँ, जोडिएका छौँ। र अझ यो बैठक भन्नुहुन्छ भने त आज संयोगले केन्द्रीय कार्यालयमा भावना ल्याए गरेको हो, नभए तिनवटा बैठक गऱ्यौँ हामीले। पहिलो कोटिला गऱ्यौँ, दोस्रो स्थान गऱ्यौँ, तेस्रो यहाँ गऱ्यौँ। अब हामी अरू जस्तो फेरि मिडियामा अलिक कमै आउँछौँ। अब अहिलेका नयाँ नयाँ भनेका साथीहरू धेरै आउनुहुन्छ भने मिडियामा आउनुलाई हामीले तिनै ठाउँमा काम गर्दाखेरिमा तिन ठाउँमा बैठक गऱ्यौँ, तिनै ठाउँमा सरसफाइ गरेको बैठकका दिनमा एक कप चिया पनि नखाएर सबै समितिका साथीहरूले बैठक बस्ने, त्यसपछि यहाँ भएको मन्दिर परिसरमा भएका सरसफाइहरू गर्ने, खोला नाला सफा गर्ने, तल घाट सफा गर्ने, त्यस्ता काम गऱ्यौँ। तर त्यसलाई मिडियामा अलिक कम ल्यायौँ हामीले, किन भन्दा धेरै किन ल्याउनु पर्यो त होइन। काम भनेको हामी केमा विश्वास गर्छौँ भन्दा आध्यात्मिक क्षेत्र यस्तो क्षेत्र हो कि यो बाहिर धेरै ल्याउने भन्दा पनि भगवान्ले हेर्नु भएको हुन्छ, भगवान्ले पुरा गर्नुहुन्छ भन्ने टाइपमा जान्छौँ हामी। त्यसैले गर्दाखेरि हामीले त्यसलाई ल्याएनौँ र यसरी चाहिँ हामी चाहिँ पञ्चकोशी सबै क्षेत्रसँग सम्बन्धित छौँ। अहिले तपाईँहरूलाई भन्नुपर्दाखेरिमा सबै मन्दिर व्यवस्थापनका समितिहरू एकदम एक्टिभ हुनुहुन्छ। अहिले दुईवटा चाहिँ अलिकति अनएक्टिभ जस्तो देखिनु भएको छ, धुलेश्वरको र तल्लो डुङ्गेश्वरको। त्यो विषयमा त्यहाँका सम्बन्धित पालिका र वडा अध्यक्षहरूसँग चाहिँ समन्वय भइराखेको छ हाम्रो, र उहाँहरूसँग समन्वय गरेर तिनी समितिहरूलाई पनि छिटो चाहिँ एक्टिभ गराएर चाहिँ काममा चाहिँ लगाउनु पऱ्यो भनेर चाहिँ हामीले चाहिँ लबिङ चाहिँ गरिराखेको अवस्था छ। त्यसपछि गएर प्रचारमा यसको यो प्रचारमा के भयो, तपाईँहरूले जुन उद्देश्य लिनुभएको थियो भन्नुभएको छ, मैले भनिहालेँ कुनै पनि मान्छे निपूर्ण पूर्ण त केहीमा पनि हुँदैन। कोही पनि मान्छे हामी जन्मेदेखि हाम्रो अन्त्येष्टि नहुँदासम्म हामी चाहिँ सिकाइ प्रक्रियाकै अन्तिम चरणमा हुन्छौँ हामी चाहिँ। त्यसैले जो हामीले लक्ष्य लगाएको थियौँ त्यो लक्ष्य 100 त म भन्दैन, तर मलाई के लाग्छ भन्दा 80% एबोभ चाहिँ हामी चाहिँ त्यो लक्ष्य नजिक चाहिँ पुग्यौँ। र हाम्रो लक्ष्य के थियो भन्दाखेरिमा यसको बढीभन्दा बढी प्रचार प्रसार गर्ने, बढीभन्दा बढी मिडियाबाजी गर्ने, बढीभन्दा बढी अहिलेका सामाजिक सञ्जालहरू मान्छेहरू फेसबुक, टिकटक, युट्युब, इन्स्टाग्राम तपाईँको यिनी सबै ठाउँहरूमा चाहिँ बढीभन्दा बढी पञ्चकोशीका फुटाहरू आउन्, पञ्चकोशीको चाहिँ भिडियोहरू आओस् भन्ने थियो। त्योमा चाहिँ हामी चाहिँ सफल भएका छौँ। त्यसैले 80%भन्दा बढी चाहिँ 100मा भन्दिनँ, 80% एबोभ हामीले जुन लक्ष्य लिएका थियौँ त्यो लक्ष्य चाहिँ पुरा गरेका छौँ। र कुन उद्देश्यका लागि लगाएको थियो भन्ने भएको थियो, तपाईँलाई अनेस्टली भनिदिएँ मैले, खासमा यसको प्रचार प्रसार मात्रै भनेर हो लगाएको त, तर रुपियाँ उठाउन गाह्रो हुने रहेछ हेर्नुहोस्, यत्तिकै केही नगराउने भनेपछि है। त्यसपछि सतीदेवीको मूर्ति हामीले चाहिँ यहाँ मेला लगाएको, अध्यक्षज्यूले सल्लाह दिइसकेपछि हाम्रो योगेन्द्र सरले, गगन सरले, सचिवज्यूले, हर्कजीले अथवा समितिका सबै साथीहरूले सल्लाह दिइसकेपछि हामीले के गराउने प्लान 2 दिनपछि है, फेरि 2 दिनपछि अब हामीले सतीदेवीको मूर्ति पाउनुपर्छ है, नभए यो हाम्रो खर्च उठ्दैन। अब तपाईँहरूलाई हाँसोमा पनि भयो, रियालिटी पनि हो। यही खोलाको माथि टुप्पामा एउटा मेरो खेत छ हेर्नु, मैले ध्रुव दाइले त के सुन्नु भनिदिएको थिएँ भन्दा अब तपाईँलाई मेरो खेत चाहिँ पास गर्नुपर्छ दाइ हेर्नुहोस्, त्यहाँ अरूबाट केही नभए नि त सालका बुढा त्यहाँबाट तपाईँ असुल गर्नु सक्नुहुन्छ है पैसा। अब स्थिति यो ठाउँमा पुग्यो भन्ने सम्म पाएको थियो हाम्रो। ल 6-7 लाख रुपियाँ हामी चाहिँ लसमा जान्छौँ र समितिका मान्छेहरूले उठाएर तिर्नुपर्छ भन्ने सम्म पनि मानसिक त्यहाँ पुगेका थियौँ हामी। तर तेर्सो दिनदेखि हामीले सल्लाह गरेर अब सतीदेवीको चाहिँ मूर्ति, सतीदेवीको नाभिपतन भएको भनेका छौँ, तर सतीदेवीको मूर्ति नै छैन। अब सतीदेवीको मूर्ति चाहिँ स्थापना गर्ने भनेर हामीले चाहिँ एउटा उद्देश्य निर्धारण गऱ्यौँ फेरि, र हाम्रो खर्च चाहिँ उठ्न सफल भएको छ। र सबै ठाउँबाट पैसा उठ्यो भने मलाई के विश्वास छ भन्दा कम्तीमा 2 लाख जति हामी चाहिँ योबाट चाहिँ बचाउन सफल हुनेछौँ। र अर्को पनि तपाईँहरूको चाहिँ यहाँनिर के अर्को उद्घोष गरिदिन चाहन्छु म यसमा, सतीदेवीको मूर्ति हामीले बनाउने सोचिसक्यौँ। यो सतीदेवीको अङ्गहरू पतन भएको भूमि हो पञ्चकोशी, शिवभूमि हो, र हामीलाई पुरा गर्नुहुनेछ। हामी सतीदेवीको मूर्ति स्थापना गरेर छोड्नेछौँ जुनसुकै मूल्य मान्यतामा पनि, चाहे त कुनै योजना हालेर होस्, चाहे अन्त अथवा फेरि पनि हामीले ठेली बोकेर ल हजुर सतीदेवीको मूर्ति बनाउन लाग्यो यति पैसा पनि फेरि दान गर्नु पऱ्यो भनेर होस्, जे जसरीका माध्यमबाट होस्, हामी सतीदेवीको मूर्ति यहाँ चाहिँ स्थापना गरेर छोड्ने नै छौँ। यो पनि तपाईँहरूलाई मैले भन्ने फेरि आज। र अर्को कुरा हुन्छ, सत्य जहिले पनि तितो हुन्छ। वास्तवमा सबैभन्दा पहिला यो देशमा अथवा यो हामी नेपालीहरू अथवा हामी मान्छेको मानवीय चरित्र भनौँ, जो मान्छेले पछाडिबाट खुट्टा तान्छ नि, पछाडिबाट खुट्टा तान्ने मान्छे पछाडि नै हुन्छ। किन भन्दा खुट्टाले छेप्दाखेरि पनि तपाईँको अगाडि आउनु कि त्यो छेपेको कुरा पछाडि नै ढाडसम्म माथि भेटाउने हो। त्यसैले जसले अगाडिबाट हात समातेर तान्छ, हात समातेर तान्ने मान्छे अगाडि नै बढेको इतिहासहरू छ। र मलाई के लागेको छ भन्दा यहाँ कसले के गर्यो त म भन्दिनँ, तर हामी नेपालीमा पहिलो नेगेटिभिटी छ, त्यो मध्येमा हामी दैलेखमा यति धेरै यो नेगेटिभिटी रहेछ कि जब हामी यो नेगेटिभिटीबाट माथि उठ्न सकेनौँ भने हामी कसैको कल्याण छैन है।
चाहे हामी जो जुन क्षेत्रमा लागौँ, चाहे राजनीतिक क्षेत्रमा लागौँ, चाहे हामी अन्य कुनै सामाजिक क्षेत्रमा लागौँ, अथवा कुनै पेसा व्यवसाय, निर्माण व्यवसाय, बिजनेस, तपाईँको कुनै शिक्षण, इन्जिनियरिङ, पत्रकारिता जे होस्, मैले भन्नुको मतलब हामी ममा पनि छ। हामी सबै यति धेरै नेगेटिभिटी रहेछ, यस्तो हामी देवभूमिका मान्छे, यस्तो पञ्चकोशीका मान्छे, जहाँ मान्छे यो पञ्चकोशी भूमिमा जन्मिनका लागि 1000 वटा तपाईँको पुण्यका काम गरेपछि मात्र जन्म हुन्छ भनेर भनिएको छ पुराणहरूमा। यस्तो ठाउँमा हामी जन्म लिएका मान्छेहरूमा यति धेरै नेगेटिभिटी रहेछ कि यसको कुनै परिकल्पना गरी साध्य छैन। खासमा नै एकदमै बढी नेगेटिभिटी, एकदमै नेगेटिभिटी अलिक बढी पनि भोगियो होइन, पहिला पनि थाहा त थियो, तर यो खालको मैले चाहिँ अपेक्षा गरेको थिएन होइन।
यसैपालि अलि बढी भोग्नुभयो क्या? यसैपालि अलि बढी देख्नुभयो।
बरु यस्तो धेरै, त्यही भएर हामीमा यो जुन नकारात्मकता छ यसलाई चाहिँ हामीले हटाउनुपर्छ। जब म अर्को पनि आज यहाँबाट सन्देश दिन चाहन्छु, नकारात्मक हुनु भनेको कति बुझ्नु भएको छ साइन्टिफिकल्ली पनि, आध्यात्मिक मात्रै होइन, साइन्टिफिकल्ली पनि मान्छेले कुनै पनि कुरा नराम्रोबाट सोध्छ भने त्यो कुनै न कुनै रोग छ भनेर बुझ्नु होला। त्यो मान्छेलाई केही न केही रोगको समस्या छ, चाहे त्यो डिप्रेसन होला, चाहे एन्जाइटीको होला, अथवा केही न केही रोग छ। यो यता विज्ञानको हिसाबले, धर्मको हिसाबले भन्नुभयो भने कोही मान्छेलाई नराम्रो सोध्छ भने नराम्रो सोच्नु भनेको उसको मन दोष, उसको चाहिँ मन तपाईँको चाहिँ ऊ हुन्छ, तपाईँको चाहिँ एकदम के भन्छ, एकदम त्यो दोषी हुन्छ क्या, दिमाग दोषी हुन्छ होइन। त्यो तपाईँको जुन दोषी भएको दिमाग र मनले गरेका कर्म क्षणिक रूपमा त राम्रा मानिएलान्, तर धार्मिक हिसाबले अन्तर्कालमा गएर त्यसलाई चाहिँ पवित्र मानिँदैनन्। त्यसैले दोष एकदम तपाईँको चाहिँ नि त्यो दोषी मन र दिमागले गरेका कर्महरू जहिले पनि अपवित्र ठानिन्छन्। त्यसैले हरेक कुरा चाहिँ हामी सकारात्मक कोणबाट, सकारात्मक एङ्गलबाट सोच्यौँ भने हाम्रो जीवन पनि स्वस्थ हुन्छ होइन, हाम्रो दिमाग पनि स्वस्थ हुन्छ, हाम्रा काम पनि स्वस्थ हुन्छन् र हामीले लिएको गन्तव्यमा पुग्छौँ भन्ने मान्न लाग्छ। त्यसका लागि हाम्रो यो पञ्चकोशी ज्वालादेवीले सबैमा त्यो खालको स्थिति चाहिँ सिर्जना गरून् भन्ने लाग्छ। र अर्को कुरा अनुभूति त भनिहालेँ, यही अनुभूति एकदम राम्रो छ। आगामी दिनमा सबैले सकारात्मक सोच्नु होला। मैले मात्रै होइन, भोलि जो कोहीले जे सुकै काम गर्दाखेरि पनि सल्लाह सुझाव दिउँ, तर सकारात्मक दिशाबाट दिउँ। र यो दुनियाँमा फेरि सबभन्दा सहिलो काम दुईवटा रहेछ, एउटा सुझाव दिने, एउटा प्रश्न सोध्नु। सबभन्दा सहिलो काम संसारमा त्यो काम रहेछ। र म यो मेला लाउँदै गर्दाखेरि पनि तपाईँहरूलाई भनौँ, मलाई सुझाव दिने मान्छे 100 जना आते आएन मेलामा। यस्तो सुझाव दिनुभयो उहाँहरूले। अन्तिममा त मैले अध्यक्षज्यूलाई भने, हाम्रो समितिका सरहरूलाई, पदाधिकारीहरूलाई भन्थेँ, पछि त मलाई त सुझाव सुन्नै नसुन्ने स्थितिमा पुगेँ कि यति धेरै सुझावहरू आयो कि तपाईँको मलाई त्यो एक्सेप्टै गर्न गाह्रो भएको। पछि होइन, पछि मैले फोन उठाउने कुरा मात्रै सुन्दै उत्तर नदिने ठाउँमा पुगेँ कि यस्तो धेरै समस्या भयो हेर्नुहोस्। त्यो भएर यो यस्तो रहेछ। अब केही कुरा राख्नु अध्यक्षज्यूले थोरै कुरा राखेँ, समान गरिदिनु मैले। अब अध्यक्षज्यूले थोरै केही आफ्नो दुई शब्द राख्नु पर्यो।
ल सबैलाई नमस्ते। अथवा यो वडाको वडाध्यक्ष हुँदै गर्दा धेरै प्रश्नहरू आउँछन् भन्ने अपेक्षा पनि गरेका थिएँ, तर मैले आफूले सोचे अनुसारको त्यो हजुरहरूले त्यो क्वेसन पनि आएन र यो अब उत्तर पनि भएन भन्नेमा एउटा त्यो कुरा चाहिँ छ।
बरु धन्यवाद आछ तपाईँलाई, बरु तपाईँलाई धन्यवाद आछ।
त्यो कुरामा के हो भने अघि भन्नुभयो सतीदेवीको मूर्ति बनाउने भन्यौँ, हामी पञ्चकोशी सर्किट भनिराखेका छौँ। अस्ति मैले एउटा सुर्खेतमा गएर इन्टरभ्यू पनि दिएर आएको छु। हामी पञ्चकोशी सर्किट भनिराखेका छौँ। हामीले अहिलेसम्म दैलेख जिल्लाबाटै निर्वाचित भएका अहिले 11-12वटा सांसद होलान् सायद, कति 11। पञ्चकोशीको नाम भजाएर हामी मिडियामा कोही भाइरल भएको छन्, कोही ट्रायल भएको छन्, ओहो यो पञ्चकोशीको ठाउँको मान्छे रहेछ, अर्को गरेर उसलाई त्यसरी पनि चिनिएको छ। तर हामीलाई यहाँ मेला सञ्चालन गर्दै गर्दा सहज वातावरण चाहिँ थिएन। हामीले एउटा कन्ट्र्याक्टरलाई भन्यौँ, बाटोमा ट्याङ्करबाट पानी हाल्न पठायौँ। अहिलेसम्म एउटा ल नाभिस्थानमा पुल बनिराखेको छ, राज्यले 1 करोड रुपियाँ म आफै वडाध्यक्ष हुने बेला काठमाडौँ गएर पैसा बजेट विनियोजित गरेर 1 करोडमा यो डिपिआर भएर 1 करोडमा ठेक्का खुलेको हो स्थानीय पूर्वाधारले। यो र तल श्रीस्थानको दुईवटा थिए, श्रीस्थानको पुलको ठेक्कै नगरेर 1 करोड रुपियाँ सकियो। यो चाहिँ बल्ल बल्ल हातखुट्टा जोडेर अर्को गरेर गर्यो। अहिले तपाईँको कन्ट्र्याक्टरले काम पनि समयमा सम्पन्न हुन्थ्यो। विचार अहिलेसम्म गत आर्थिक वर्षको पैसा अहिलेसम्म भुक्तानी भएको छैन। र अस्ति म कन्ट्र्याक्टरसँग पनि कोअर्डिनेसन भएर यो तपाईँले बरु यताउता पर्खाल त्यो माटोको थुप्रो हालिदिउँला, गाडी हिँड्न नदिउँला, मान्छेहरूलाई आवजात गर्नु पनि अप्ठ्यारो भयो। त्यहाँ त्यो सरियामा तल खुट्टा छिर्यो भने त्यहाँ चोट लाग्ने अवस्था छ, ल यो गरिदिनु पऱ्यो भनिसकेपछि ल म छिटै गरिदिन्छु भन्ने कुरा पनि भएको छ। यस्ता यस्ता कुरा तपाईँहरूले अलिकति पञ्चकोशी क्षेत्रका बारेमा अलिकति लेखिदिनु पऱ्यो। अहिले हामी मिडियाका साथीहरू पनि, म त फेरि प्रष्ट बोल्ने, धेरै पनि बोल्दैन, फेरि हामी मिडियाकर्मी पनि कस्ता भयौँ जस्तो लाग्छ। हिजो मलाई गोविन्द केसी दाईले आज बिहान हो कति कहिले एउटा स्ट्याटस लेख्नु भएको थियो, हेरेको थिएँ मैले। हामी जो त्यो के टिओपी के भन्छ नि हजुरहरूको, त्यो भ्युज बढाउनलाई अर्को गर्ने त्यो मात्रै हाल्न लाग्यौँ, हामी पनि अलिकति उग्र भयौँ कि जस्तो। ल मैले अघि नै भन्नुभयो, उहाँले भन्नुभयो दाइले आउनु पाएन भन्नुभयो, यत्रो गर्दै गर्दा एकजना दैलेखको हामी नै हौँ भन्ने पर्दा मैले त लेखिदिनुहोस् भनेर पनि धेरैलाई पठाएँ, मसँग आफूसँग एक्सेस हुने मान्छेहरूलाई, तर एउटा पनि त्यो भिडियो आएन, समाचार पनि आएन के। मैले दिनको दिन हामी दिनभरि यहाँ तपाईँको उ गर्थ्यौँ, यहाँ नेटको एक्सेस नभएर ऊ माथि डाँडामा गएर राति पोस्ट गर्थ्यौँ कि, त्यही भिडियो तानेर पनि ल नाभिस्थानमा यसो हुँदैछ है भनेर त हालिदिन सक्नुहुन्थ्यो। हजुरहरूका भिडियो त हामीले धेरै देखिराखेका पनि छौँ। त्यो कुरामा चाहिँ म एकदम दुखी चाहिँ छु, किनभने यो ठाउँ त हामीले भन्दा पनि हजुरहरूले चिनाइदिने हो कि। हामी त म 5 वर्षको लागि निर्वाचित हो, 5 वर्षपछि को आउने हो थाहा छैन। तर पञ्चकोशी विकास संस्था लागेको छ, यत्रो गरेका छौँ। दैलेख जिल्लामा असहयोग गर्ने मान्छेहरू, सहयोगभन्दा असहयोग गर्ने मान्छेहरू धेरै भेटिए। कसरी गर्छन्, भोलि बिहान बाचिका उहाँबाट ल्याएछन्, कसरी यिनीहरूलाई पैसा तिरेर पठाउँछन् भन्नेतिर कसैले पनि सहयोग गरेको अवस्था चाहिँ भएन हामीलाई। मैले सबैभन्दा पहिला हामीले यो सञ्चालन गर्नुपर्छ भनेर सम्पूर्ण यो आइडिया के अरे गर्नुपर्छ, अर्को गर्नुपर्छ भन्ने बखत नेपाली दाई हो। यो संस्था दर्ता गर्नेदेखि पछि नारायणमा काम भयो, मैले नै ल नवीन योगी अध्यक्ष हुनुहुन्छ, युवा मान्छे हो, लाग्नुहोस् भन्ने राम्रै भयो। यो लाग्दै गर्दा सल्लाह सुझाव दिने मान्छे धेरै भन्नुभयो। लाग्दै गर्दा हामीसँग 1 रुपियाँ पनि थिएन। हामीले समितिबाटै निर्णय के गर्यौँ त समितिका हामी 23 जना कि कति 23 जना, 23 जनाले 5-5 हजार रुपियाँ दिने, 5-5 हजार रुपियाँ उठाउने र आजीवन सदस्य बन्ने।
आजीवन सदस्य
त्यसपछि यो के अरे यो 5,000 दिएपछि उठाएपछि हामीलाई 1,15,000 कति समथिङ उठ्ने भयो पैसा। त्यो पैसा उठिसकेपछि हामीलाई खर्च त हुने भयो। हामी नानपारा गएर जाने बेलामा 20,000 रुपियाँ मेरो आफ्नो व्यक्तिगत खर्च भएको छ, सबैको त्यस्तै भएको छ। यहाँ मान्छेले तल कमेन्ट के आने, पञ्चकोशी विकास क्षेत्रको पनि पैसा खान लाग्यो है तिमीहरूले भन्नेसम्म हामीलाई तल कमेन्ट आयो क्या। त्यो भन्दै गर्दा त यत्रो लाग्छ हाम्रो मनोबल कहाँनिर गिर्यो होला, अथवा हामी रातभरि बसेर ल यो गर्नुहुन्न, बल्ले बोल लेख्ने मान्छेले लेख्छन् भन्ने कुरा हामीले त्यो पनि गरेर हाम्रो टिममा समीक्षा भयो। सम्पूर्ण यो गर्दै गर्दा तपाईँको दुल्लु नगरपालिकामा कार्यपालिकाको मिटिङमा मैले हामी यो गर्न लागेको छौँ मेयर साहब, ल सहयोग गर्नु पर्यो भनिसकेपछि कार्यविधि बनाउनुपर्छ। अब तपाईँहरूले हाम्रा नगरपालिकाको हालत देख्नु भएको छ, समानीकरण र सहत्रको पैसा यस्ता मेला महोत्सवमा दिन मिल्दैन। पैसा दिन मिल्ने भनेको राजस्व बाँडफाँडको पैसा र आफ्नो नगरपालिकाको आन्तरिक राजस्व कति छ त्यो पैसाबाट दिन मिल्ने पैसा हुन्छ। त्यो पैसा भनेको अब सीमित हुन्छ, पालिकामा पहुँच हुने मान्छे अथवा बाटाटाटा मान्छेले त्यहीबाट पैसा, त्यही राजस्व बाँडफाँडको पैसा त नगरपालिका कार्यपालिकामा मिटिङ गर्यो दिन मिल्ने हुन्छ। त्यो पैसा गइसकेको हुन्छ, हुन्न त्यहाँ नगरपालिकामा। मैले भन्ने बेलामा 10,000 रुपियाँ थियो हाम्रो दुल्लु नगरपालिकाको राजस्व बाँडफाँडको खातामा। अनि मेयर साहबलाई मैले भने कार्यपालिकामा गएर लागेको छु म पनि सदस्य हो मेयर साहब, मेरै वडामा हुँदैछ, दुल्लु नगरपालिकामा हुँदैछ, सहयोग गर्नुपर्छ। मैले भनेको 5 लाख रुपियाँ गर्नुपर्छ भनेर भन्ने हो। मेयर साहबले यति के ढाडस दिनुभयो भने ल अहिलेलाई 2 लाख रुपियाँ छुट्याउँ, पछि ल त्यस्तै भयो भने तिमीहरूको के गर्नुपर्ने त्यही व्यवस्थापन गरौँला नि त भन्नेसम्म हामीलाई ढाडस दिएर त्यहाँबाट गरियो। अनि मैले अध्यक्षज्यूलाई पनि भने, अघि कसले भने मिडिया पार्टनर त्यहाँ राख्यौँ, मिडिया कसैले पनि लेखेनन् भन्ने कुरा आयो। त्योमा पनि मैले क्वेसन गरेँ। म त एज होल म यहाँको वडा अध्यक्ष भए पनि यो समितिको म सदस्य हो, मैले पदाधिकारीसँग क्वेसन उठाउन मिल्छ, त किन राख्नु भयो यो भनेर। अनि त्यसपछि त्यहाँ पालिकाको हामीले 11वटा पालिकाको नाम राखेका छौँ, हामीले त्यो पालिकाको किन प्रचार गरिदिनु पर्यो नाभिस्थानमा बसेर, के भयो तपाईँहरूको एग्रिमेन्ट भनिसकेपछि उहाँहरूले लिखित एग्रिमेन्ट, मौखिक एग्रिमेन्ट भएको छ, लिखित एग्रिमेन्ट केही भएको छैन भन्ने कुरा भयो। एक दिन हामीले ल नारायणको मेयर आउनुभयो, एउटा पनि यहाँ के सहयोग यो गर्छु भनेर जानु भएन। सबै पालिकाका अध्यक्ष उपप्रमुखलाई खबर थियो, खोइ त आएको यो त दैलेख जिल्लाकै सम्पत्ति होला, दैलेख जिल्ला ल नाभिस्थान 5वटा पञ्चकोशीबाट तपाईँको नेपाल सरकारलाई राजस्व भयो भने त दैलेख जिल्लालाई विशेष गरेर फाइदा हुने कुरा त होला नि त। 11वटा पालिकाका नाम लेख्दै गर्दा मेरो उहाँहरूसँग फेरि भोलि बिहान पनि त क्वेसन चाहिँ हुन्छ, फेरि म सदस्य भएको नाताले उहाँ हामीले 11 पालिकाको नाम राखेका छौँ, होइन भने त्यो बोर्ड लगेर तिनीहरूको पालिकामा गएर फोटो खिचेर फेसबुकमा हालौँ पनि भनेको छु मैले, त्यो गर्नु पनि पर्छ। त्यति भन्दै गर्दा अब विभिन्न किसिमका अवरोध आए, पैसा थिएन, कति खटको मान्छेले कहाँ भनेर हुन्छ, कहाँ के भनेर हुन्छ भनेर धेरै दुःख गरेका छौँ। आगामी दिनमा पनि हजुरहरूलाई पञ्चकोशीले राम्रै गर्लान्, पञ्चकोशीको समाचार पञ्चकोशीको क्षेत्रमा लागेपछि भन्ने किसिमको तपाईहरुलाई शुभकामना दिँदै अब यहाँसम्म आइदिनु भयो, त्यसका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
सती बन्नु भएको होइन। त्यसैले यो हाम्रो यो जुन सफलतामा पुगेका छौँ नि, हिजो बिहान सुरुवातको दिनको दुःख र पीडा उहाँहरूले भोग्नु भएको छ, तर भगवानको जात्रा हो, सफल भइहाल्छ, टेन्सनै नलगाउँ मैले भनिराखेको थिएँ, भाइहरूलाई पनि भनिराखेको थिएँ। तर हामी सफल भइसकेका छौँ। अनि बाँकी दिनहरू हाम्रो यो नाभिस्थान, हाम्रो यो पञ्चकोशी समग्र सबै स्थानहरूको लागि जस्तै हामी अहिले मिडियामा हाम्रो हात हातमा मोबाइलहरू छ, सबै ठाउँमा हामीले देखिराखेका छौँ कुन ठाउँमा कस्तो विकासहरू भइरहेको छ। हाम्रो यो देवस्थानमा देवशक्ति भएको ठाउँमा पनि विकास हुन सकेको छैन, किनभने हाम्रै कमजोरी हुनसक्छ क्या यो। कस्तो कस्तो ठाउँहरूमा, कस्तो कस्तो पहाडहरूमा केबुल कारहरू गइसक्यो, हरेक कुरा भइसक्यो, तर हाम्रो यो बाटोघाटोको एकदम दुःख। त्यसैले यसको लागि हाम्रो मिडियाकर्मीहरू मार्फत, हामी मार्फत, हाम्रो यो पालिका स्थानीय सरकारहरू मार्फत सबैले गर्दा बन्नेछ भन्ने आस्था छ र लागि परौँ। अरू मलाई त एकदम खुसी नै छु। म फेरि धर्मप्रति एकदम आस्थावान व्यक्ति भएको भएर म बिना निस्वार्थ के, म आफ्नो व्यवसाय छोडेर निस्वार्थ म दौडिरहेको छु, अझै पनि म लाग्ने छु।
त्यही भएर त उपाध्यक्ष बनाइयो।
म खुसीको साथ मलाई राखिदेऊ भाइहरू भनेर म बसेको पनि हो, म यही वडाकै मान्छे पनि हो। त्यसैले म एकदम खुसी छ र हजुरहरू सबैको सहयोगले यो अझै विकास बन्दै जाओस् भन्ने आस्थामा छु। सबैलाई नमस्कार।
वास्तविक रूपले यो बढी होइन भनिरहेको छु।
नाइँ, ठिक छ, ठिक छ।
हामीसित बजेट पत्र पनि छ, त्यसकै आधारमा रहेर खर्च गरिरहेको छौँ।
ल समापन गरौँ।
ल, धेरै धेरै धन्यवाद छ। यो उसले हाम्रो दिपेन सरले उठाएको मिडिया पार्टनरको मैले भन्न छुट्याएको थिएँ। मिडिया पार्टनर किन देखियो त्यति धेरै भनेपछिमा अब हामीले कसरी हेर्नुपर्छ भनेपछि सबभन्दा पहिला होइन, सबभन्दा पहिला अब हामीले काम गर्दै गर्दाखेरिमा कतिको हालेको पनि छुट्यो होला, कतिको नहालेको पनि हालियो होला। यसमा काहीँ कतै अब हामी यो पवित्र एउटा काममा लागेका थियौँ, कसैलाई छुट्याउने र मेरो त के थियो भन्दाखेरि 100 20-30वटै हाल्ने भन्ने थियो, मैले पाएन त्यो खोज्दै जाँदाखेरि होइन, प्रष्ट रूपमा भन्दाखेरिमा किन थियो भन्दाखेरिमा कम्तीमा नाम मात्रै लेखिदियो नि साथीहरू जिम्मेवार भएर लेख्ला नि त होइन भन्ने मेरो खास मेरो भित्री मनमा मेरो पवित्र सोच के, मेरो सकारात्मक सोच के हो भन्दा नामै लेखिदियो नि समाचार त आउला भन्ने खालको सोचले मैले चाहिँ राखेको, अन्यथा कुनै पनि त्यहाँ मेरो कुनै पनि इन्टेन्सन थिएन र छैन। र हामी पवित्र कामको सुरुवात गरिरहँदा पवित्र काम नै सोचेर फेरि लेख्नु भएको छ है साथीहरूले। जस्तो त्यहाँ मोटे ग्याङको थियो, तपाईँहरूलाई भन्नु भने मोटे ग्याङ अहिले चलेकै मिडिया के अरे सोसल साइट हो क्या अहिले कर्णालीमा, उसले चाहिँ 4-5वटा त्यसले चाहिँ हालेको छ। हेर्नुहोस् हाम्रो यो मिडियाको बारेमा लेखेर यो मेलाको बारेमा लेखेर हालेको छ, मैले त्यो तपाईँहरूलाई देखाउन सक्छु। त्यो उसले फेसबुकमा हालेको, टिकटकमा पनि हालेको छ उसले। त्यस्तै मैले यहाँ जियोस् अब भरपुर लेख्नुभयो त दसौँ बिसौँ लेख्नुभयो त म भन्दैन, तर चाहिँ मैले लेखेका थिएँ मिडियाहरू जति लेखेका थिएँ एक दुई दिन एक दुईचोटि दुई चारचोटि भयो भने लेख्ने सबैले लेख्नु भएको छ है। त्यो मैले चाहिँ वाच चाहिँ गरेको छु। अब के कति रूपमा आयो त्यो थाहा भएन, बरु चाहिँ नलेखेको कमलजीले गुनासो गर्नु, उहाँले चाहिँ लेख्नु भएको थियो, उहाँको लेखेकै थिएन त्यहाँ नाम होइन, उहाँको ल दुई तिन तिनचोटि चारचोटि लेख्नु भएको थियो उहाँले न्युज, तर उहाँकै लेख्नु छुटेछ, गर्नुहुन्छ क्या त्यो इन्टेन्सनली कमलजीको छुटाउनु त खोजेको होइन नि त त्यो मिडियालाई, तर छुट्यो। अब काम गर्दै जाँदा तनाव हेर्नुहोस्, कता हेर्नुहुन्छ, यता मिडिया हेर्नुहुन्छ कि अर्को हेर्नुहुन्छ कि, बडो यस्तो स्थितिमा आइरहेको थियो कि एकचोटि त यो उखान छ नि खोला बस्यो मेला बस्यो भन्ने त्यस्तै स्थिति आइसकेको थियो क्या, बहुतै अप्ठ्यारो थियो। हेर्नुहोस् मैले समितिकै साथीहरूलाई उहाँ बखतजीले प्लान ल्याउनु भयो, उहाँलाई त मैले मुखै छोडेर गाली गरेँ भन्न नहुने त्यस्तै सहित गाली गरेँ उहाँलाई मैले होइन। तर पनि आज हामी किन यो सबै किन गरेँ त सफलताको बिन्दुमा पुग्यौँ नि त हामी। भन्नुको मतलब यो नै हाम्रो अन्तिम बिन्दु होइन, होइन हामीले अझ थुप्रै काम गर्न छ यही विषयमा, किन सुरुवात हो यो। पूर्ण कुम्भ मेला लाग्दैछ उहाँ तल कोटिलामा, त्यहाँ पनि हामी चाहिँ जोडिएका छौँ। त्यहाँ लगभग 50 लाख तपाईँको चाहिँ भित्र्याउने लक्ष्य छ हेर्नुहोस् त्यहाँ त्यो तीर्थालु भक्तजनहरू। त्यसका लागि अहिलेको बनेको यो सरकारसँग 4 लेनको बाटो बनाउने भनेर तपाईँ प्लान पेस भइसकेको छ केन्द्रमा पनि होइन। सायद सम्भवतः मलाई लाग्छ 84 भन्दा पहिला त्यो हुने पनि छ भन्ने लागिरहेको छ है, एकदम फास्ट ट्र्याकमा काम चाहिँ अगाडि बढिरहेको छ। त्यसैले अब आज म अब धेरै कुरा बोल्दैन, धेरै कुरा बोलिसकियो। अब यस कार्यक्रममा उपस्थित हुनुभएका पत्रकार महासङ्घ अध्यक्षज्यू, पूर्व केन्द्रीय सदस्यज्यू, पूर्व जिल्ला अध्यक्षज्यू, विभिन्न मिडिया पत्रकार, मिडियाका पार्टनरहरू, साथीहरू, विभिन्न मिडिया चलाइराख्नुभएका पत्रकारज्यूहरू, विभिन्न रेडियो होइन, यस विद्यालयका सहायक प्र लगायत स्टाफहरू, मेरो समितिका उपाध्यक्षज्यू, सचिवज्यू, कोषाध्यक्षज्यू लगायत सदस्यज्यूहरू, तपाईँहरू सबै सहयोगमा फेरि पनि हार्दिक नमन गर्न चाहन्छु। हामीले एउटा पुण्यको कामको सुरुवात गरेका छौँ र तपाईँहरूले आजकादेखि नै आज पनि जे जति आउनु भएको छ एकदम मिडियामा चाहिँ पवित्र ढङ्गले लेखिदिनुहोस्। अझ अर्को एउटा यहाँको यसको महत्त्वपूर्ण के हो त भन्दा पञ्चकोशीमा खास गरेर त्यो 74मा चाहिँ पूर्ण कुम्भ मेला लाग्यो उहाँ कोटिलामा, अहिले 84मा के 72मा लाग्यो, अहिले 64मा लाग्दैछ अब पूर्ण कुम्भ भनेर। तर खास अनुष्ठान खास यज्ञ भनेको 2046 सालमा पहिलोपटक योगी नरेन्द्रनाथले यही नाभिस्थान लगाउनु भएको थियो। त्यसपछि योगी नरेन्द्रनाथले यज्ञ लगाइसकेपछिको यो चाहिँ दोस्रो हो। त्यहाँभन्दा पछि अब अरू कोहीले लगाउनु होला अथवा हामी नै लगाउँला। सकभर यो माताले पञ्चकोशीले हामी काहीँ कतै अन्त जोडिएनौँ भने अब यही क्षेत्रमै लागिन्छ होला, अरू त के लाग्ने क्षेत्र पनि केही छैन होइन, यसैमा लागि जिन्दगी बिताइसक्यो आधाभन्दा बढी। त्यसैले काहीँ कतै अब निर्वाचन आउँदैछ, काहीँ कतै निर्वाचित भएन भने त फेरि यतैतिर लाग्नुपर्छ। तर निर्वाचित भइयो भने पनि यो क्षेत्रलाई चाहिँ विशेष फोकस गरेर हेरिन्छ फेरि होइन।
मर्यादा हुने बित्तिकै झर्नु त।
त्यसैले गर्दाखेरिमा अब जो जति उपस्थित हुनुभयो तपाईँहरू सबैलाई एकदम अन्तर हृदयदेखि नै हाम्रो समितिको तर्फबाट, सबैको तर्फबाट तपाईँलाई हार्दिक फेरि पनि आभार व्यक्त गर्दछौँ। यो पञ्चकोशी माताले तपाईँहरूले लेख्ने चाल्ने कलमहरू, बोल्ने बोलीहरूमा तपाईँहरूका सहयोगीहरू बढ्दै जाउन्, असहयोगीहरूको सङ्ख्या घट्दै जाओस्, सकारात्मक कुरा गर्ने मान्छेहरूको सङ्ख्या बढ्दै जाओस्, नेगेटिभिटी गर्नेहरू, पछाडिबाट खुट्टा तान्नेहरू सकिँदै जाउन्, हात तान्नेहरू बढ्दै जाउन् तपाईँहरूको जीवनमा। र अर्को कुरा भनेको फेरि पनि भने मैले, तपाईँ हामीमा भएको र सबैमा भएको नेगेटिभिटी भनेको तपाईँ दूषित मन र दूषित दिमाग हुन्छ। त दूषित मन र दिमागले गरेका सबै कर्म अपवित्र भावनाले सबै कुरा सधैँ सकारात्मक सोचौँ। एकदम सकारात्मक सोच्यौँ भने तपाईँहरूको जीवन चाहिँ सुन्दर छ, उज्जवल छ, भविष्य छ। र अर्को कुरा पनि तपाईँहरूलाई आज
त्योभन्दा पहिला सम्मान
ए हो त सम्मान, ओहो सरी, ल सम्झाउनु भयो, धन्यवाद। अब त्योभन्दा पहिला हामीले हजुरहरू सबैलाई सम्मानको व्यवस्था गरेका छौँ। अब के कति फ्रेमको व्यवस्था पनि सबै पुग्यो सबैलाई होइन? र फ्रेममै हामीले चाहिँ सम्मान गर्दैछौँ, अरू छुट्टै मरिलाउनु केही छैन, मायाको चिन्ह हो यो। भोलि तपाईँ हामी जहाँ भए पनि सम्मान अब फटाफट नाम हेरेर गरिदिउँ।
ल अब
त्यो पनि तयार भएको छैन।
फेरि अर्को कार्यकाल हुन पनि त सक्नुभयो त अध्यक्ष, यसै ठाउँमा आएर अर्को फेरि त अध्यक्षको पद दोहोरिनु पर्यो।
लाउनु भयो रातो पनि, उहाँलाई पनि रातो लगाइदिनु।
तिलकै हो क्या लाउने?
त्यसपछि तीर्थ भण्डारीज्यू गजबबाट आउनुभएका हाम्रा पाहुना साथीहरूले सुझाव कसरी दिनुभएको छ भने भारतमा
लगाएको छु मैले।
मगन
उहाँहरूले एउटा कुनै क्षेत्र छ भने पछाडि त्यो क्षेत्रलाई छोडेर अर्को पनि रुट बनाएर संसार हामीले त्यो एउटा पर्यटनको क्षेत्र बनाउँछौँ, तर तपाईँहरू पशुपतिमा आए पछाडि देवघाट पुग्ने वातावरण तपाईँहरूले बनाउनु भएको छैन।
तिमीले लगाऊ कालो खै, कालो छैन कि मेरो लाग्यो।
त्यो भएर तपाईँहरू यो क्षेत्रमा पछाडि हुनुहुन्छ, यो वातावरण तपाईँहरूले बनाउनुहोस् भन्ने लगायतका सुझावहरू हामीलाई दिनुभएको छ। अब अरू हाम्रा सहकारीहरू अगाडि बढ्दै जानेछन् र आजको कार्यक्रमलाई समापन गरिदिनु हुनको लागि पञ्चकोशी क्षेत्र विकास संस्थाका अध्यक्षज्यूलाई जिम्मेवारी दिँदै म पनि यो कार्यक्रमबाट बिदा हुन्छु।
उठेर भनौँ होइन,
धन्यवाद, नमस्कार।
ल अब उभिएर भने लास्टमा। ल
यहाँ एकछिन कार्यक्रम समापन।
एकछिन। ल धेरै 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 धन्यवाद छ सचिवज्यू। आजको यस महत्त्वपूर्ण पत्रकार सम्मेलनका अध्यक्ष, हाम्रो पत्रकार महासङ्घ दैलेखका अध्यक्षज्यू, हाम्रो यस्तो हुँदैन। तपाईँहरू आगामी दिनका खबरहरूमा पत्रकार सम्मेलनमा तपाईँहरू उपस्थित चाहिँ भइदिनु होला। आज हामीले हजुरहरूलाई यो पावन भूमिमा भोजन र सामान्य यातायात खर्चको चाहिँ व्यवस्था गरेका छौँ रु 1000। तपाईँहरूले त्यहाँ चाहिँ हाम्रो कोषाध्यक्षसँग सम्पर्क गरेर त्यहाँबाट चाहिँ गइदिनु होला यो कार्यक्रम समापन भएपछि। पहिलो कुरा। र दोस्रो कुरा भनेको जो जति उपस्थित हुनुभएको छ, दुई चारवटा सेक्टर मैले सिकाउनु त होइन, दुई चारवटा शीर्षक राखेर चाहिँ तपाईँहरूले चाहिँ मिडियामा चाहिँ निकाल्नु होला आज चाहिँ न्युज चाहिँ होइन। एउटा चाहिँ बाचा अनुसारको चाहिँ प्रतिबद्धतासहित सार्वजनिक भयो कार्यक्रम सकिएपछि भन्ने निकाल्नुहोस्, आयव्यय सहितको निकालिदिनु हुनेछ भन्ने मलाई विश्वास छ। अर्को भनेको योगी नरेन्द्रनाथको कोटिम पछिको दोस्रो यज्ञ नाभिस्थान लाग्यो भने यस्ता यस्ता केही शीर्षकहरू राखेर अरू के लेख्ने भन्ने मैले भन्नु परेन तपाईँहरूलाई। र पुनः पनि तपाईँहरूलाई हार्दिक आभार व्यक्त गर्दै धेरै कुरा बोलिसकेको र तपाईँ हामी सबैको अभियान, हामी जिम्मेवारीका हिसाबले, पात्रका हिसाबले जो जता जिम्मेवारी भूमिकामा भए तापनि तपाईँ हामी सबैको अभियान एउटै अभियान छ। त्यो अभियान भनेको दैलेख बनाउने अभियान, पञ्चकोशी क्षेत्रलाई पहिचान गराउने अभियान र पञ्चकोशी क्षेत्रका माध्यमद्वारा यहाँ स्वरोजगार सिर्जना गर्ने र पर्यटकीय गन्तव्यको रूपमा चाहिँ विकास गर्ने। यसमा तपाईँ हामी सबैले को सत्कर्म ढङ्गले लागिरहेको छौँ, यो लागिराखौँ। तपाईँ हामी सबैलाई पञ्चकोशी ज्वालाले कल्याण गरौँ। पुनः पनि अन्तर हृदयदेखि तपाईँहरूसँग हार्दिक आभार व्यक्त गर्दै तपाईँहरूसँगको साथ, सहयोग, समन्वय र सहकार्य यो जीवन रहेसम्म रहिरहने कुरा यहाँहरू बिचमा राख्दै यो कार्यक्रम पत्रकार सम्मेलन समापन भएको घोषणा गर्छु। धन्यवाद, नमस्कार, जय पञ्चकोशी।